होइन, किन राखेको होला?
ह्यान्डसम भएर।
किन खान्छ?
लेग स्पिनमा आउट हुन्छ
चस्माले गर्दा।
चस्मा लगाएको छ नि त त्यसैले।
पोलराइज ग्लास लगाएको भएर।
मिचु दाइ हगेर।
है। ल यहाँ सुन ल, हामी पोलराइजेसन पढ्दैछौँ है गाइस। यहाँ सुन न, तिमीहरूले पोलराइजेसन भन्ने बित्तिकै तिमीहरूको दिमागमा एउटा कुरा हिट हान्नु पर्यो क्या। अबदेखि विराट कोहलीको यो चस्मावाला हिरोवाला फोटो होइन, हिट हान्नु पर्यो है। अब यो चाहिँ तिमीहरूले किन भन्दाखेरि यहाँ देखिरहेको होला कि यो मतलब क्रिकेटरहरूले होइन, क्रिकेट खेल्दाखेरि यस्तो चस्माहरू लगाइरहेको हुन्छन् कि, यो एउटा कुरा भयो। अब हामी पनि बाहिर कतै गयौँ भने हामीले पनि सनग्लासेसहरू लगाइरहेको हुन्छौँ होइन, यत्तिकै पुरा हिरो देखिनको लागि त लगाएको होइन होला होइन, त्यसको पछाडि केही साइन्स त होला नि त। अब त्यसको पछाडि त के साइन्स छ भन्ने कुरा तिमीहरूले बुझ्छौ कि, बुझ्यौ? त्यो चाहिँ पोलराइजेसन अफ लाइट भन्ने कुरा बुझ्छौ कि। अब हेर है, फर्स्टमा तिमीहरूले च्याट नगर है भाइ बहिनी हो, फर्स्टमा तिमीहरूले पोलराइजेसन अफ लाइट भन्ने कुरा के बुझ्नुपर्छ क्या होइन, राम्रोसँग बुझ ल। पोलराइजेसन भन्दा पनि मतलब यो पोलराइजेसन अफ लाइट भन्दा पनि पहिला सुरु लाइटको चाहिँ कस्तो खालको नेचर हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो क्या तिमीहरूले होइन। यो बुझ्यो भने ठ्याक्क थाहा हुन्छ है। तिमीहरूले यहाँ यो जस्तै योवाला फिगर हेऱ्यो भने तिमीहरूले एउटा कुरा थाहा हुनुपर्छ क्या, लाइट ट्राभल गर्दाखेरि यो जहिले पनि होइन मतलब यसको ऊहरू हुन्छ क्या, एउटा भनेको इलेक्ट्रिक फिल्ड हो, इलेक्ट्रिक फिल्डसँग इलेक्ट्रिक फिल्ड भाइब्रेट भएर हुन्छ लाइटको होइन, लाइटको हेर है, एउटा भनेको इलेक्ट्रिक फिल्ड भाइब्रेट भएर हुन्छ, अर्को भनेको म्याग्नेटिक फिल्ड भाइब्रेट भएर हुन्छ, अनि अगाडि पनि बढिरहेको हुन्छ क्या। मैले भनेको मिनिङ के छ भन्दाखेरि यस्तो हेर न, एउटा यो जुन यो जस्तो यो कुन चाहिँ कलर भन्छ यसलाई, यो कलर कुन चाहिँ भन्छ गाइस हेर त, यो कुन चाहिँ रेड कलर हो यहाँ हेर
पिङ्क होला।
रेड कलर दाइ।
है, सुन यो यहाँ हेर न, लाइट चाहिँ कसरी भाइब्रेट हुन्छ अरे भन्दाखेरि होइन, मतलब चारैतिर फैलिन्छ अरे क्या, बेसी भनिरहेको छु, बेसीदेखि लान्छु होइन, राम्रोसँग बुझ ल। लाइट चाहिँ के हुन्छ अरे भन्दाखेरि चारैतिर फैलिन्छ अरे क्या। अब चारैतिर फैलिसकेपछि त होइन, मतलब चारैतिर फैलिनुको मिनिङ के छ भन्दाखेरि यदि तिमीहरू होइन यत्तिकै आँखाले सनमा हेर्न सक्छौ त, सक्छौ होला, सनमा हेऱ्यो भने सक्छौ होला, सनमा हेऱ्यो भने तिमीहरूले हेर्न सक्छौ, तिमीहरूको आँखालाई असर पर्छ नि त। हो, यहाँ त्यहीँबाट बुझिन्छ क्या। त्यहाँबाट के बुझिन्छ भन्दाखेरि लाइट आउँदाखेरि होइन, लाइटको जुन यो भाइब्रेसन छ नि, यहाँ हेर त ल, यो एउटा प्लेनमा भाइब्रेसन गरिरहेको छ, यो अर्कोले यो प्लेनमा भाइब्रेसन गरिरहेको छ क्या। अनि यहाँबाट के कुरा थाहा हुन्छ भन्दाखेरि जब लाइट आउँछ नि त, लाइट आइसकेपछि होइन यो चारैतिर भाइब्रेट भएर आइरहेको हुन्छ अरे के होइन। अब यस्तो हामीले यत्तिकै होइन, यत्तिकै ल मतलब हामीले जुन त्यो घामलाई हेऱ्यो भने हाम्रो आँखा कस्तो दुख्छ नि त होइन, मतलब हेर्न सकिँदैन। अब तिमीले जब कुनै एउटा ग्लासेसहरू लगाएर हेऱ्यो भने तिमीले जुन त्यो सनलाई हेर्छौ नि त, त्यो बेला तिमीले हेर्न सकिरहेको हुन्छौ क्या। त्यसमा चाहिँ मिनिङ के छ भन्दाखेरि जुन त्यो हाम्रो सनबाट आएको लाइटहरू हुन्छ नि त, सनबाट आएको लाइटहरू हुन्छ, यो लाइटहरू चाहिँ होइन सबै डिरेक्सनतिर है, सबै डिरेक्सनतिर के भइरहेको हुन्छ, भाइब्रेट गरिरहेको हुन्छ क्या होइन, सबै डिरेक्सनतिर फैलिरहेको हुन्छ होइन। अब तिमीले जब सनग्लासेसहरू युज गर्छौ नि त, हो यो सनग्लासेसहरू युज गरेपछि के हुँदो रहेछ भन्दाखेरि यो फिगरबाट तिमीहरूले के डिफ्रेन्स देखिरहेको छ मलाई भन त ल। यहाँनिर निलो पनि छ रातो पनि छ, तर यहाँ आइपुग्दाखेरि यो मतलब रातो जस्तो मात्र आइरहेको नि त होइन, अथवा रातो भन जे भन होइन, त्यही बुझ होइन। यहाँ हेर न, यहाँ निलो पनि छ रातो पनि छ, अनि यहाँ आउँदाखेरि यहाँ रातो मात्र आइरहेको नि त। यो किन होला भन्दाखेरि होइन, तिमीले यहाँ एउटा डिभाइस युज गरेको छौ क्या, यहाँ डिभाइस युज गरेको छ होइन, यसलाई हामी के भन्छौँ भने पोलराइजर भन्छौँ। यसलाई के भन्दो रहेछ हामी पोलराइजर भन्दो रहेछौँ। यसको काम भनेको चाहिँ के हुन्छ भन्दाखेरि लाइटको जुन यो भाइब्रेसनहरू छ नि, अरू सबै प्लेनतिरको भाइब्रेसनलाई के गर्ने, रेस्ट्रिक्ट गरिदिने, रोकिदिने क्या, रोकिदिने, अनि एउटा मात्र प्लेनको भाइब्रेसनलाई के गरिदिने भन, यसरी अगाडि बढ्न दिने क्या। सिम्पल यही नै हो पोलराइजेसन भनेको। अब यहाँ के भइरहेछ भन्दाखेरि होइन, यत्तिकै बुझ न, सिम्पल तरिकाले बुझ्ने हो भने लाइट भनेको आउँदाखेरि चारै दिशातिर फैलिएर आउँदो रहेछ, अनि त्यो चारै दिशातिर फैलिएर आयो होइन। अब एउटा मात्र दिशाको लाइट चाहिँ हामीलाई लिनु छ भने हामी के युज गर्छौँ भन्दा पोलराइजर भन्ने डिभाइस युज गर्छौँ क्या, अलि पछि आउँछ है। अब त्यो दुईवटा पोलराइजर हुन्छ त्यो है, यहाँ बुझ ल, त्यो म त्यो भनिदिन्छु होइन। पोलराइजर युज गर्दो रहेछौँ, अनि यो बेला के हुँदो रहेछ भन्दाखेरि एउटा मात्र प्लेनमा भाइब्रेसन भएको लाइट आएर आउँदो रहेछ क्या। जस्तै यहाँ के छ हेर न, यो निलो भनेको त यस्तो यो प्लेनमा भाइब्रेट गरिरहेको नि त होइन र, यो प्लेनमा भाइब्रेट गरिरहेछ, अनि यो रातो भनेको यो प्लेनमा भाइब्रेट गरिरहेछ। अब यो तिमीले कसरी राखेको छौ त्यसमा फरक पर्छ क्या। जस्तै यो पोलराइजरमा के हुन्छ भन्दाखेरि एउटा प्वाल हुन्छ क्या, एउटा के हुन्छ र यहाँनिर एउटा प्वाल जस्तो हुन्छ क्या, यसरी एउटा प्वाल जस्तो हुन्छ। अनि जुन यो प्वालसँग क्या, जस्तै यहाँ के छ भन्दाखेरि यो वाला हेर न, यो वाला हेर न, यहाँ एउटा प्वाल छ होइन, यहाँ एउटा प्वाल छ, अनि यो लाइट यसरी आइरहेछ होइन, यो प्लेनमा भाइब्रेट गरिरहेछ, यसरी आइरहेछ। अनि तिमीहरू एउटा सिम्पल भाषा के बुझ भन्दाखेरि यो एउटा प्वाल छ नि त, यो एउटा प्वाल छ, अनि यसरी लाइट आइरहेछ भने त्यो प्वालबाट सट्ट छिरेर निस्क्यो क्या, सट्ट छिरेर निस्क्यो। तर यो निलो लाइट चाहिँ किन रोकियो भन्दाखेरि हामीसँग प्वाल त हाम्रो लागि यस्तो छ नि त, हेर ती यो पुरै उ छ है सम्झ है, यहाँनिर प्वाल छ होइन। अब लाइट यसरी आयो भने क्या, हेर नि, यसरी आयो भने के हुँदो रहेछ भन्दाखेरि यो जुन यो यसले के गर्दो रहेछ, लाइटलाई रोकिदिँदो रहेछ क्या, लाइटलाई रोकिदिँदो रहेछ। अनि रोकिसकेपछि के हुँदो रहेछ भन्दाखेरि यो जुन प्वालसँग जुन मिल्ने गरी आइरहेको छ नि त होइन, यही प्लेन यहीसँग होइन, यहीसँग भाइब्रेट गरेर आइरहेको छ नि त, त्यो मात्र छिर्दो रहेछ क्या। सिम्पल हेर न, कसरी सम्झ भन्दाखेरि तिमीसँग एउटा डोरी एउटा यसरी सम्झ के, पछि हामी मेकानिकल भाइब्रेसन भनेर त्यो पनि पढ्छौँ होइन। यहाँ एउटा प्वाल छ सम्झ होइन, यहाँ एउटा प्वाल छ सम्झ। अब तिमीले के गरिरहेको छौ भन्दाखेरि यहाँबाट डोरी मतलब वेब जस्तो बनाइरहेको छौ क्या, डोरीलाई यसरी वेब जस्तो बनाइरहेको छौ क्या। अब यो कस्तो बेला मात्र छिर्छ भन्दाखेरि योसँग हेर न, योसँग तिमीले होइन प्यारलल हुने गरी यसलाई के गर्यो भन्दाखेरि यसलाई होइन, यसलाई यसरी भाइब्रेट गरायो भने यो छिर्ने भयो नि त होइन र। तिमीहरू सिम्पल कुरा सम्झ न, कस्तो भन्दाखेरि होइन, कसरी बुझाएर मैले तिमीहरूले यो कुरा बुझ्छौ?
बुझेँ दाइ।
यस्तो क्या, यस्तो खालको दुईवटा प्वाल छ अरे होइन, अनि तिमीले यसै गरी भाइब्रेट गरायो भने क्या, यस्तै गरी भाइब्रेट गरायो भने त यो प्वालबाट छिरिदिनु भयो नि त होइन र, यो प्वालबाट छिरिदिनु भयो। तर योसँग पर्पेन्डिकुलर छ नि त यो निलो लाइट हेरेर ल, योसँग पर्पेन्डिकुलर छ भनेपछि यो त के हुनु भयो, छिर्ने भएन क्या। यसरी बुझ्नु पऱ्यो क्या, सिम्पल बुझेर यसरी बुझ्नु पऱ्यो है। अब यो चाहिँ बुझ्ने तरिका भयो होइन। अनि यहाँ हेर है, तिमीहरूले जस्तै अब यहाँ हेर ल, यो सनग्लासेसहरू युज गर्ने कारण पनि त्यही नै हो क्या होइन। सबै प्लेनबाट भाइब्रेसन भएर आएको लाइटहरूलाई के गर्दो रहेछ, रेस्ट्रिक्ट गर्दो रहेछ, अनि एउटा मात्र प्लेनको भाइब्रेसनलाई के गर्छ, छिराउँदो रहेछ क्या त्यो लाइटले, अनि हामीलाई हेर्न सजिलो हुन्छ क्या। जस्तै यहाँ हेर न, यहाँ पुरै कस्तो पुरै क्राउड देखिरहेको छ नि होइन र। सिम्पल यहाँ के छ भन्दाखेरि यहाँनिर नेचुरल लाइट भयो होइन, अब तिमीले पोलराइजर युज गर्दो रहेछौ, अनि एउटा मात्र प्लेनको लाइट आउँदो रहेछ, त्यसलाई हामी के भन्छौँ, प्लेन पोलराइज लाइट भन्छौँ क्या, बुझ्यौ? सिम्पल यो कुरा भयो। यो भने क्या मैले हेर नि, यो भने हेर है, जस्तै यो एउटा के छ भन्दाखेरि पोलराइजर भयो होइन, यो एउटा पोलराइजर भयो। अब तिमीहरूले सम्झ भन्दाखेरि योसँग नै प्यारलल हुने गरी यहाँ भाइब्रेसन भइरहेछ क्या, यहाँ भाइब्रेसन भइरहेछ। अनि यहाँ हेर न, यहाँ सम्झ यो डोरी सम्झ होइन, अनि यो डोरी यसो गरेर यसरी भाइब्रेट गरिरहेछ भने यो प्वालबाट छिर्ने भएन र, छिरेर निस्किने भयो, यस्तो कुरा भयो। अब यस्तै यही लाइट छ होइन, यस्तै यही प्लेनमा भाइब्रेट गरिरहेछ, अनि तिमीले के गर्यो भन्दाखेरि यो अघि यस्तो गरिराखेको थियो होइन यो पोलराइजर, अब तिमीले यसलाई यसरी ढल्काइदियो क्या, यसरी ढल्काइदियो क्या। अब यो यहाँबाट छिर्छ होला त, यो यहाँबाट यसरी गएर यसो गरेर फेरि यता यहाँबाट छिरेर निस्केर बाहिर निस्किन्छ होला, त्यस्तो हुँदैन क्या, सिम्पल होइन। यो लाइटलाई के गर्छ, यसले ब्लक गरिदियो क्या। अब यहाँ तल पनि बुझिन्छ है। अब यो त यो वाला यसरी राखेको छ होइन, यसरी राखेको छ होइन, यो मुनिको वाला हेर ल, यो कसरी राखेको छ है, यसलाई यसरी राखेको छ। अब यो त यस्तो गरी भाइब्रेट गरिरहेको नि है, अब यो के हुनुभयो, सबै छिर्ने भयो क्या, सबै पार्ट छिर्नु पऱ्यो क्या भाइ बहिनी, हो सबै पार्ट के हुनु पऱ्यो, छिर्नु पऱ्यो क्या। अब तिमीले यसलाई होइन फर्काएर यसरी राख्यो भने त हेर यो ब्लक हुँदैन र, यो ब्लक हुँदैन र, यो पार्ट मात्र छिरेर भएन क्या, यो पुरै पार्ट छिर्ने खालको हुनु पऱ्यो क्या होइन र। अब यति पुरै पार्टको लागि यहाँ पुरै यसरी प्वाल छ भनेको छिर्छ त होला होइन। अब यो यसरी यसरी भाइब्रेट गर्दै आयो होइन, यसरी भाइब्रेट गर्दै आयो, अनि यस्तो खालको साइडको प्वाल छ भनेको यो पुरै पार्ट छिर्छ होला नि त यो प्वालबाट होइन र, प्वालबाट छिर्छ होला। अब तिमीले यसलाई यस्तो गर्दैन हेर, यसलाई पर्पेन्डिकुलर बनाइदियो योसँग, अनि यो कहाँ छिर्छ मलाई भन त ल, छिर्छ त, छिर्दैन नि त। सिम्पल यो कुरा भयो क्या, सबै छिर्नु पऱ्यो क्या, सबै छिर्नु पऱ्यो क्या। यसलाई चाहिँ ठ्याक्क अलिकति उ गर्न सकेन होइन। अब त्यो तिमीहरूले जोस बुझ्छौ होला, यो वाला बुझिन्छ, बुझिन्छ गाइस, यो वाला तिमीहरूले बुझ्छौ, यो क्लियर बुझे?
बुझेछ।
बुझ्यो दाइ।
यो वाला बुझ्यो है, हो यही नै हो कि। अब त्यसै अनुसार हाम्रो आउँछ हेर है त, त्यसै अनुसार हाम्रो पोलराइजेसनको डेफिनेसन आउँछ हेर है। सिम्पल हेर है, यसले के गरेको छ भन्दाखेरि होइन, जस्तै यहाँनिर हेर ल, यो पोलराइजरले के काम मात्र गरेको छ भन्दाखेरि सबै डिरेक्सनतिर भाइब्रेट भइरहेको लाइटलाई कन्फाइन गरेर क्या, रेस्ट्रिक्ट गरेर एउटा मात्र प्लेनको लाइटलाई के गरेर छ, पास गरिरहेछ क्या। यो नै हो हामीलाई लागि पोलराइजेसन भनेको, यही नै हो क्या, बुझ्यौ? अब यहाँबाट हेर है, यहाँ यो म पहिला सुरु पढ्छु नि, हेर तिमीहरू हेर the phenomenon of confining क्या, कन्फाइनिङ भनेर रेस्ट्रिक्ट गर्नु क्या होइन, एउटा मात्र प्लेनमा भाइब्रेट गर है त भन्नु क्या, confining the vibration of the wave to a single plane perpendicular to its propagation is called polarization भनेको क्या। सिम्पल यो कुरा बुझ्यो तिमीहरूले। हेर द, हामीसँग धेरै प्लेन हुन्थ्यो होइन, हामीसँग के हुन्थ्यो है, हामीसँग धेरै प्लेन हुन्थ्यो, अनि त्यो प्लेन अफ लाइटलाई होइन मतलब धेरै क्राउडी हुन्थ्यो नि त। हेर नि यहाँ कस्तो क्राउडी छ नि त। अब जो योसँग जुन पर्पेन्डिकुलर भएर आएको लाइट छ नि, हो त्यो लाइटलाई मात्र के गर्ने भने यसले के गर्ने, पास गरिदिने क्या। त्यही कुरा छ हेर है, तिमीहरूले यो डेफिनेसन चाहिँ याद गर्नु ल, what is polarisation भनेर सोधिरहेको हुन्छ है, what is polarization, what is diffraction, what is interference भन्ने क्वेसन एउटा फिक्स हो है, यो सोधेको हुन्छ है भाइ बहिनी, यो चाहिँ याद गरेर जानु ल। हेर the phenomenon of confining the vibration of the wave to a single plane क्या होइन, एउटा मात्र प्लेनको लाइटलाई चाहिँ पास गर्नु क्या, perpendicular to its propagation is called polarization of light भयो क्या। सिम्पल यो कुरा भयो है। यो चाहिँ तिमीहरूलाई डेफिनेसनलाई एकदम इम्पोर्टेन्ट भयो, तिमीहरूको टिचरहरूले जे लेख्नु भएको छ त्यो लेख्दा पनि भयो क्या है। अब त्यहाँ भनेको restriction of the vibration भनेर लेखेको हुन्छ क्या, कन्फाइनिङ भन्नु र रिस्ट्रिक्सन भन्नु एउटै कुरा भयो ल, सिम्पल यो कुरा भयो ल। अब हेर न यहाँ के बुझ भन्दाखेरि होइन, यहाँ के बुझ भन्दाखेरि यस्तो हुन्छ क्या, यहाँनिर तिमीलाई अर्को एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि होइन, यो पोलराइजेसनले छ नि, यो पोलराइजेसनले लाइटको कुन चाहिँ नेचरलाई प्रुफ गरेको हो भनेर सोधिरहेको हुन्छ क्या। लाइटको कुन चाहिँ नेचरलाई प्रुफ गरेको होला मलाई भन त ल। लाइट हो भने त वेभले प्रुफ गर्यो होइन, वेभ भनेको पोलराइजेसन पनि, पोलराइजेसन प्रोपर्टी देखाउनु पनि भयो होइन। अब मलाई भन न लाइटको कुन चाहिँ नेचर चाहिँ पोलराइजेसनले प्रुफ गर्छ मलाई भन त ल।
Transverse.
Wave nature.
Transverse nature prove गर्छ क्या, ट्रान्सभर्स नेचर प्रुफ गर्छ क्या। हाम्रो लाइट भनेको त, हाम्रो वेभ भनेको त ट्रान्सभर्स अथवा लङ्गिट्युडिनल हुन्थ्यो होइन र। साउन्ड भनेको हामीलाई के भयो है, यहाँ पुरै कम्प्रेसन भयो अनि फेरि रियरफ्र्याक्सन भयो अनि यसै यसै ट्राभल गर्थ्यो नि होइन र हाम्रो यो लङ्गिट्युडिनल वेभ भनेको त। अनि अर्को भनेको यस्तो क्रेस्ट ट्रफ भएर ट्राभल गर्थ्यो हो। जुन यो क्रेस्ट ट्रफ भन्ने कुरा कसले के अरे प्रुफ गर्छ भन्दाखेरि पोलराइजेसनले प्रुफ गर्छ क्या। सिम्पल हेर है, त्यो पनि यस्तै गरी हेर नि, तिम्रो हेर न, तिम्रो के हुन्छ भन्दाखेरि होइन, यसरी बुझ ल, तिम्रो साउन्ड भनेको चाहिँ होइन के भयो, लङ्गिट्युडनल वेभ भयो होइन। त्यो भनेको चाहिँ कस्तो छ भन्दाखेरि एउटै प्लेनमा छ नि, एउटै प्लेनमा कम्प्रेसन पनि भइरहेको अनि यहाँ रियरफ्र्याक्सन पनि भइरहेको क्या। अनि तिम्रो के हुन्छ भन्दाखेरि यो लङ्गिट्युडनल वेभलाई हामीले पोलराइज गर्न सकिँदैन क्या। किन सकिँदैन भन्दाखेरि यो अलरेडी पोलराइज हुन्छ। हेर है, यहाँ मैले भनेको कुरा बुझिरहेको छु तिमीहरूले। लङ्गिट्युडनल वेभलाई हामीले पोलराइज गर्न सकिँदैन, किन भन्दाखेरि यो अलरेडी पोलराइज हुन्छ क्या। अब अलरेडी पोलराइज हुनुको मिनिङ के छ भन्दाखेरि तिम्रो जुन यो छ नि, यसरी तिमीले राखेको छ अरे होइन, यसरी तिमीले एउटा यसरी पोलराइजर राख्यो अरे है, यसरी तिमीले के अरे है, पोलराइजर राख्यौ। अब यो साउन्ड ट्राभल हुने भनेको त एउटै प्लेनमा हेर है, एउटै प्लेनमा कम्प्रेसन पनि हुन्छ, रियरफ्र्याक्सन पनि हुन्छ। अनि योबाट त यो जुन पोलबाट त यो जुन पोलबाट त हेर न, यो पोलबाट छिर्ने भयो क्या, आफै छिर्ने भयो क्या, यो आफै छिर्ने भयो क्या। तिमी जस्तो सुकै बनाऊ क्या, यो जुन सिट भन्नु जे भनौँ होइन, यो पोलराइजर भनौँ जे भनौँ होइन, जस्तो सुकै बनाऊ, यो जुन साउन्ड छ नि, यो साउन्डको एउटा यस्तो प्रोपर्टी हुन्छ कि यो एउटा मात्र प्लेनमा भाइब्रेट गरिरहेको हुन्छ क्या। मतलब यो अलरेडी पोलराइज कस्तो नि, अलरेडी पोलराइज हुन्छ क्या। यो भनेको चाहिँ सिम्पल कस्तो भन्दाखेरि यो प्लेनबाट पास भइसकेको हुन्छ क्या, अनि जुनलाई हामीले पोलराइज गर्न सक्दैनौँ क्या। हाम्रो पोलराइज गर्नुको मिनिङ के हो भन्दाखेरि चारैतिर भएको भाइब्रेसनलाई रेस्ट्रिक्ट गरेर एउटा मात्र भाइब्रेसन छिराउनु हो क्या पोलराइजेसन भनेको क्या। अब साउन्डमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि अलरेडी जुन यो साउन्ड मतलब साउन्ड छ भने अलरेडी के भइरहेछ भन्दाखेरि होइन, अलरेडी एउटै डिरेक्सनमा के भइरहेछ भन्दा कन्फाइन्ड भइरहेको क्या। लाइट भनेको चाहिँ यसरी बुझ न, साउन्ड भनेको चाहिँ होइन अलरेडी एउटै डिरेक्सनमा कन्फाइन्ड भएर अगाडि बढिरहेको छ होइन। यो अलरेडी छ भने त हामीले किन यसलाई कसरी पोलराइज गर्न सक्छ मलाई भन त ल, सक्दैन नि त। पोलराइज गर्नुको मिनिङ के हो भन्दाखेरि सिम्पल, चारैतिर भएको भाइब्रेसनलाई रेस्ट्रिक्ट गरेर होइन एउटा मात्र प्लेनबाट के गर्नु, पास गर्नु। अब साउन्ड भनेको त एउटा मात्र प्लेनबाट पहिलेदेखि पास गरिरहेको छ भने त यसलाई तिमीले अझ पोलराइज गर्न सक्छौ त? सक्दैनौ नि त। हो यो कुरा भयो क्या। अनि यहाँबाट हामीले के पनि थाहा पाउन सक्छौँ भन्दाखेरि यो पोलराइजेसनले के पनि दिन्छ भन्दाखेरि हामीलाई लाइटको ट्रान्सफर सेन्सर पनि प्रुभ गराएको हुन्छ क्या। यति कुरा भयो ल, यो चाहिँ इन्ट्रेस्ट भएर है, 10 मिनट भन्छ यार मैले। अब तिमीहरूले यति भने बुझ्छ जस्तो लाग्छ मलाई। यहाँ हेर ल, यो यसमा इम्पोर्टेन्ट टपिक भनेको यो कहिले पनि नछुन्ने, यहाँ ब्रेस्टर ल भन्ने छ, यो एकदम फिक्स क्वेसन हो, 100% फिक्स क्वेसन हो, यो टपिक कहिले पनि नछुन्नु ल यो वाला। अनि अरू भनेको त यस्तो भाराभुरी भइहाल्यो होइन, कोही बेला मन लागेको बेला आउँछ, नत्र आउँदैन क्या। ब्रेस्टर ल भन्ने चाहिँ अझै म भन्छु, यो सजिलो छ, त्यस्तो गाह्रो केही छैन होइन, यो चाहिँ नछोड्नु है त गाइज। ल हुन्छ, अलिअलि बुझेको जस्तो भयो तिमीहरूलाई भन त गाइज।
बुझ्यो सर।
ल तिमीहरूले यो त कलेज पनि बुझ्यो होला, यो त सजिलो रहेछ नि। कति कति पढाइ पनि भएको।
पढाइ नै भएको छैन दाइ।
ल ल के त्यही नै बुझिन्छ ल। ल ठिक छ ल। यसो लास्ट ब्याचतिरको लेक्चर पनि हेर ल, त्यहाँ चाहिँ हामीले जुन त्यो पनि गरेको थियो क्या, त्यो पिएचडी सफ्टवेयरबाट हेरेको पनि थियो क्या, त्यहाँ नै बुझिन्छ क्या। ल अहिले मतलब त्यस्तो भिजुलाइज नभए पनि होइन ठ्याक्क बुझिन्छ क्या। ल अब यसको ठ्याक्क बेसिक बेसिक कुराहरू हेरौँ है, यहाँ हेर त ल। यो डेफिनेसन भइहाल्यो है। सिम्पल के सम्झिने भन्दाखेरि एउटै प्लेनमा के गर्ने, कन्फाइन गरिदिने क्या भाइब्रेसनलाई, यो एउटा कुरा भयो। अनि के छ अरू हेर है त। अब हेर है, polarization can be observe only in transverse wave है। ट्रान्सभर्स वेभ किन भन्दाखेरि अहिले मैले तिमीलाई भनिहालेँ होइन, लङ्गिट्युडनल भनेको चाहिँ अलरेडी एउटै प्लेनमा भाइब्रेट गरिरहेको हुन्छ, अनि एउटै प्लेनमा पहिलेदेखि भाइब्रेट गरिरहेको छ भने त यसलाई किन के काम भएर पोलराइज गर्नु भएन र, त्यही भएर पोलराइज गर्न सकिँदैन। अनि अर्को हेर त, पोलराइजेसन फिनोमिना कन्फर्म्स त यो इम्पोर्टेन्ट पोइन्ट एमसिक्यूमा आउन सक्छ। Polarization phenomena confirms the transverse nature of the wave होइन। यहाँ है म भनिदिन्छु, लाइटको वेभ र होइन, लाइटको वेभ र पार्टिकल नेचर हुन्छ होइन, लाइटको वेभ र पार्टिकल नेचर हुन्छ क्या दुईटा है, लाइटको वेभ र पार्टिकल नेचर भन्ने हुन्छ होइन। यसमा धेरै फाइटहरू चलेको थियो होइन है। अनि यो वेभ नेचर प्रुभ गर्ने एक्सपेरिमेन्टहरू भनेको कुन कुन रहेछ भन्दाखेरि इन्टरफेरेन्स रहेछ, डिफ्रेक्सन रहेछ, अनि पोलराइजेसन रहेछ होइन, पोलराइजेसन रहेछ। इन्टरफेरेन्स र डिफ्रेक्सनसम्म हामीलाई लाइट चाहिँ वेभ हो भन्ने थाहा थियो, तर कुन चाहिँ वेभ हो भन्ने कुरा थाहा थिएन कि। अब जुन हामीले पोलराइजेसन पढ्छ नि, पोलराइजेसन पढिसकेपछि हामीलाई के थाहा हुन्छ भन्दाखेरि लाइट भनेको चाहिँ ट्रान्सभर्स वेभ हो है भन्ने कुरा थाहा हुन्छ कि। यति कुरा तिमीहरूले बुझ्नु पर्यो। अनि यस्तै गरी लाइटको पार्टिकल नेचर प्रुभ गर्ने एक्सपेरिमेन्ट कुन चाहिँ हो मलाई भन त ल, कुन चाहिँ हो guys?
Effect.
Photo electric effect क्या, बुझ्यौ? यो टेबल जस्तो बुझ्यौ तिमीहरूले? बुझ्यौ होला है। लाइटको पार्टिकल नेचरलाई प्रुभ गर्ने भनेको फोटो इलेक्ट्रिक इफेक्ट भयो है। हो यहाँबाट पनि एउटा एमसिक्यू मिठो भन्न सक्छ क्या, सिम्पल यो कुरा भएर है त। ल अब होइन तिमीहरूले एउटा कुरा अर्को एउटा के कुरा बुझ्नुपर्छ भन्दाखेरि यहाँ हेर त, यहाँ हेर है, in the longitudinal wave like sound होइन, vibration occur only along the direction of the propagation of the wave, hence they cannot be polarized क्या। जस्तै मैले के भनेको छु भन्दाखेरि लाइटको चाहिँ होइन यस्तो भयो क्या, लाइट यो डिरेक्सनमा प्रोपागेट गरिरहेको छ भने यसरी ट्राभल भइरहेको हुन्छ होइन, यसरी भइरहेको हुन्छ होइन। यसरी हामीले पढाएको थियो नि त, ट्रान्सफर छ भने यसको प्रोपागेसन र अगाडि यसको प्रोपागेसन र भाइब्रेसन भनेको चाहिँ पर्पेन्डिकुलर हुन्थ्यो, यो वाला यो कुरा पढेको थियो। अनि लङ्गिट्युडनल के हुन्थ्यो भनेको थियो, प्यारल हुन्थ्यो भनेको थियो होइन।
हो नि। अब एउटै प्लेनमा भाइब्रेट भइरहेको छ अनि अगाडि पनि बढिरहेको छ क्या, अनि त्यही भएर जुन त्यो हाम्रो प्वाल थियो नि यो प्वालबाट छिर्छ क्या लङ्गिट्युडनल वेभ भनेको चाहिँ। हेर न यस्तो क्या, हामीले जस्तै यहाँ यो अलिक बुझिहाल ल, हामीले ट्रान्सभर्स वेभको डेफिनेसनमा के पढेको थियो भन्दाखेरि एउटा भनेको भाइब्रेसन हुन्थ्यो होइन, एउटा भनेको भाइब्रेसन हुन्थ्यो, एउटा भनेको प्रोपागेसन हुन्थ्यो। ट्रान्सभर्स वेभमा हेर न यहाँ टी बनिरहेको छ, यसले के भन्छ भन्दाखेरि जुन प्लेनमा भाइब्रेसन भइरहेको नि होइन, अनि अगाडि बढ्ने अर्को प्लेन भनेको चाहिँ पर्पेन्डिकुलर हुन्छ क्या, बुझ्यो? अब अगाडि बढ्ने प्लेन भनेको चाहिँ पर्पेन्डिकुलर हुन्छ, तर लङ्गिट्युडनलमा के हुन्छ भन्दाखेरि यही प्लेनमा भाइब्रेसन भइरहेको नि यही प्लेनमै अगाडि बढिरहेको हुन्छ क्या। यो त अगाडि नै हेर नि युनिट डिरेक्सन जस्तो भयो नि त, बुझ्यो? यसको त दुईवटा डिरेक्सन भयो होइन र, अनि यसलाई चाहिँ के गर्न सक्यो, पोलराइज गर्न सक्यो, यसलाई के गर्न सकेन, पोलराइज गर्न सकिएन क्या, किनकि अलरेडी के छ, पोलराइज छ क्या। यो कुरा तिमीहरूले बुझ्नु पऱ्यो है, यहाँ हेर त्यसरी पनि बुझ्न सकिन्छ क्या। ल अब हेर त्यहाँ, अब तिमीहरूले होइन यो त बेसिक कुरा भयो होइन, अब सजिलो छ है, अब चाँडै सकिन्छ है। अब यहाँ बुझ्नु पर्छ है, अब तिमीहरूले अनपोलराइज लाइट र पोलराइज लाइट भन्ने कुरा बुझ्नु पऱ्यो क्या होइन। अब अनपोलराइज लाइटको मिनिङ के छ मलाई भन्नु ल, यसले आफ्नै यहीँबाट भनिरहेको छ कि यसले के भने होला भन त गाइस, अनपोलराइज लाइटको मिनिङ के छ मलाई भन न, के भने होला?
पोलराइज नभएको लाइट,
पोलराइज नभएको लाइट, सिम्पल होइन र। अब पोलराइज नभएको लाइट भनेको कस्तो लाइट मलाई भन त ल?
सबै डिरेक्सनमा जाने,
हो, सबै डिरेक्सनमा भाइब्रेट भएको लाइट, अर्थात् तिम्रो सनबाट आएको लाइटहरू कुन चाहिँ हो, कुन चाहिँ लाइट हो, कुन चाहिँ लाइट हो?
अनपोलराइज।
Unpolarized.
Unpolarise light भयो क्या, बुझ्यौ? पोलराइजको मिनिङ भनेको चाहिँ चारै दिशामा भाइब्रेट भएको लाइटलाई कन्फाइन गरेर एउटा मात्र प्लेनबाट पास गराउनु होइन। अनि अनपोलराइज भनेको चाहिँ चारै दिशातिर के हुनु, भाइब्रेट हुनु क्या। हेर त्यही कुरा छ हेर, the light which consist vibration in every plane perpendicular to the direction of the propagation क्या। तिमीहरूले यो कुरा चाहिँ भन्नु पऱ्यो ल, every plane perpendicular to the direction of propagation किन भन्छ भन्दाखेरि यो डेफिनेसन भनेको ट्रान्सभर्स वेभको डेफिनेसन हो क्या, त्यही भएर हामी यो कुरा भनिरहेको हुन्छौँ क्या, बुझ्यौ? तिमीहरूले यो कुरा फिल नगरे पनि यो भनेको ट्रान्सभर्स वेभको डेफिनेसन हो, त्यही भएर हामी यो कुरा भनिरहेको हुन्छ क्या। हेर ती, अब अनपोलराइज लाइट भनेको के रहेछ हेर नि, the light which consist vibration in every plane perpendicular to the direction of propagation of the wave is called unpolarized light भयो क्या, सिम्पल यो कुरा भयो। अब त्यसो भए पोलराइज लाइट भनेको के हुन्छ होला मलाई भन त ल, पोलराइज लाइट भनेको के हुन्छ होला? The light which consist vibration in के हुन्छ एभ्री ठाउँमा?
Only one.
One plane.
Single plane क्या, single plane perpendicular to the direction of the propagation is called के हो, पोलराइज लाइट भयो क्या। बुझ्यो डिफरेन्स, बुझ्यो तिमीहरूले? हेर ती, बुझेनौ तिमीहरूले? यसै सम्झ न, सन छ होइन, सनबाट लाइट आयो होइन, सनबाट लाइट आयो, अनि तिमीले यहाँ के राख्यो है, एउटा पोलराइजर राख्यो। अब यहाँसम्म आउने जुन लाइट छ नि यो भनेको कुन चाहिँ भयो, अनपोलराइज लाइट भयो। अनि यहाँबाट आउने लाइट कुन चाहिँ भयो, पोलराइज लाइट भयो क्या। अब यो अगाडि चाहिँ के भइरहेछ भन्दाखेरि यो अगाडि चाहिँ होइन एभ्री प्लेनमा भाइब्रेट गरिरहेको छ क्या, एभ्री प्लेनतिर होइन घुमिरहेको छ। अब यो यहाँ आएपछि के भयो, एउटा मात्र प्लेनबाट पास भयो क्या, सिम्पल यो कुरा भयो। अनि अर्को एउटा इम्पोर्टेन्ट पोइन्ट यहाँ के हुन्छ भन्दाखेरि यसलाई लेख्ने सिम्बल कस्तो त होइन, हामी यसलाई सिम्बल के गर्छ भन्दाखेरि यो हेर नि, यस्तो यस्तो दिइरहेको नि, हेर ती, यो यस्तो दिइरहेको छ, यसरी एरो दिइरहेको छ, यस्तो यस्तो एरो एरो दिइरहेको छ होइन, यस्तो यस्तो दिइरहेको नि त। अनि यहाँ बिचमा एउटा थोप्लो थोप्लो पनि दिइरहेको छ अरे, एउटा थोप्लो पनि दिइरहेको छ अरे, बिचमा एउटा डट पनि दिइरहेको छ। यसको मिनिङ के छ भन्दाखेरि त्यो जुन तिमीले होइन एउटा यस्तो देख्यौ होइन, यो एउटा यस्तो एरो सिङ्गल एरो देख्यौ अनि बिचमा यस्तो थोप्लो देख्यौ भने यो लाइट भनेको हामीलाई के हुँदो रहेछ, अनपोलराइज लाइट हुँदो रहेछ क्या। अब हामीले रिप्रेजेन्टेसन गर्ने तरिका भनेको यो भयो है, यो भनेको कुन हुँदो रहेछ, अनपोलराइज लाइट हुँदो रहेछ। यो बुझ्यौ तिमीहरूले गाइस? हेर त ल, एउटा के हुनुपर्ने रहेछ, एउटा एरो हुनुपर्ने रहेछ, एरोको बिचमा के हुनुपर्ने रहेछ, थोप्लो हुनुपर्ने रहेछ क्या, दुईटा कुरा हुनुपर्ने रहेछ क्या, एउटा एरो हुनुपर्ने रहेछ, एरोको बिचमा के हुनुपर्ने रहेछ, थोप्लो हुनुपर्ने रहेछ होइन, डट हुनुपर्ने रहेछ। अनि यो भनेको कुन चाहिँ लाइट रहेछ भन, अनपोलराइज लाइट रहेछ क्या। बुझ्यो यो कुरा? नझुकिने है, उल्टो नसम्झिनु नि फेरि। अनपोलराइज हुन्छ अनि पछि चाहिँ पोलराइज हुने हो नि, फेरि पछि अगाडि पोलराइज पछि अनपोलराइज भनेर सम्झिनु तिमीहरूले, त्यसरी नसम्झिनु ल, अलिक उल्टो उल्टो जस्तो लाग्छ क्या, मलाई त्यस्तो लागेको थियो क्या। अनपोलराइज भनेको चाहिँ कस्तो रहेछ भन्दाखेरि एउटा एरो हुँदो रहेछ अनि एरोको बिचमा के हुँदो रहेछ है, डट हुँदो रहेछ क्या, सिम्पल यो कुरा भयो ल, यो एउटा कुरा भयो। अनि यहाँ हेर ल, यस्तो देखाएको यसलाई हेर नि, यो भनेको कुन चाहिँ हो मलाई भन त ल, कुन चाहिँ हो यो भनेको, अनपोलराइज हो कि पोलराइज हो भन त ल?
Unpolarized.
Unpolarise. किन यसलाई सम्झ न, सिम्पल छ कि एउटा एरो हुन्छ अनि एरोको बिचमा थोप्लो भयो भने यो भनेको अनपोलराइज लाइट भयो क्या, बुझ्यौ? सिम्पल यो कुरा भयो ल। अब हेर नि, अनपोलराइज लाइट भनेको तिम्रो लागि यस्तो रहेछ होइन, यो प्लेनमा भाइब्रेट गरिरहेको छ होइन, अनि अगाडि वेभ कता बढ्नु पर्यो, अगाडि बढ्नु पर्यो, त्यही भएर यहाँ के लेखाएको छ हेर प्रोपागेसन अफ the wave भनेर लेखाएको क्या, बुझ्यौ? अब हामीले रिप्रेजेन्ट गर्ने तरिका भनेको कि त यो हुँदो रहेछ कि त यो हुँदो रहेछ ल, यति कुरा तिमीहरूले बुझ्नु पऱ्यो है ल। अब यो कुरा भयो है। अब सिम्पल होइन, अहिलेसम्म हामीले के पढ्यौँ भन्दाखेरि यसो सुन न, मैले चस्मा लगाइरहेको छु होइन, अब सनबाट लाइट आयो क्या, सनबाट लाइट आयो होइन, सनबाट आएको लाइट भनेको के रहेछ, अनपोलराइज लाइट रहेछ। अनि मैले हेर्दाखेरि मेरो आँखाबाट यो चस्माबाट लाइट छिर्छ नि त, अब मेरो लागि यो चस्मा भनेको के जस्तो भयो होला मलाई भन्नु त ल, चस्मा भनेको के जस्तो भयो होला,
पोलराइजर।
पोलराइजर अथवा पोलारोइड जस्तो भयो होला के, बुझ्यौ?
यति कुरा बुझेको तिमीहरूले? बुझिरहेको छौ भन त ल, बुझ्यौ यति कुरा? यो कुरा बुझ्यौ गाइज? हेर त ल, सनबाट आएको लाइट भने मेरो लागि के भयो? अनपोलराइज लाइट भयो। अनि मेरो लागि चस्मा भने के भयो? पोलारोइड अथवा पोलराइजर भयो के। सिम्पल यो कुरा भयो ल। अब हेर है, यहाँ तल छ क्या यो जस्तै यहाँ म यहाँ हेर ल, यहाँ यो पढौँ नि त ल। तिमीहरूलाई अर्को एउटा कुरा यहाँनिर होइन, मेकानिकल्ली कसरी प्रुफ गर्न सक्छौ भन्ने कुरा पनि सोधिरहेको हुन्छ ल। सिम्पल यहाँ जे कुरा छ नि, यो यहाँ जे कुरा छ नि त्यही कुरा लेख्दै पुग्छ ल। यहाँ तल यहाँ छ होइन, यहाँ जे कुरा छ नि त्यही कुरा लेख्दै पुग्छ क्या। पहिला सुरु यो पढौँ होइन, तिमीहरूले माथिको बुझ्छौ ल। हेर ल, experimental verification of transverse nature of light भन्ने कुरा छ क्या। यो कुरा हेर है, यो सजिलो छ हेर है, तिमीहरूले अहिलेसम्म जे भने नि त्यही कुरा लेख्ने हो क्या। हेर ल, यसरी लेख्ने, सुन यहाँ, experimental verification of transverse nature of light भन्ने कुरा छ क्या। यो सोध्न सक्छ है भाइ बहिनी, यो अथवा कि त ब्रेस्टर ल सोधिरहेको हुन्छ है एक्जाममा है। यसलाई गर्ने तरिका सिम्पल छ हेर है। तिमीले पहिला सुरु के गर्छौ भन्दाखेरि यो अनपोलराइज लाइट भन्ने लिँदो रहेछौ। अब त बुझ्यो होला तिमीहरूले, यो जुन एउटा एरो अल बिचमा थोप्लो देख्यो भने के हुँदो रहेछ? अनपोलराइज लाइट हुँदो रहेछ है। यो भने यहाँ सन भयो मान है, यहाँ के भयो? सन भयो होइन, यहाँ सन भयो, सनबाट आएको लाइट भने के भयो? अनपोलराइज लाइट भयो। यो कुरा तिमीहरूले बुझ्यो होला। अनि बिचमा राखेको छ नि यो पोलारोइड क्रिस्टल भने नि त, यो भने के रहेछ भन? पोलराइजर रहेछ क्या, भने चस्मा जस्तो रहेछ क्या। के रहेछ भन? चस्मा जस्तो रहेछ क्या। बुझ्यौ यो कुरा? यो भने के रहेछ? चस्मा जस्तो रहेछ। यो कुरा बुझ्यो गाइस? भन, यो कुरा बुझ्यो कि नै? चस्मा जस्तो रहेछ। अनि पोलराइज लाइट भनेको चाहिँ कसो जनाइन्छ हेर है, तिम्रो यो सिम्बलले के जनाउँछ मलाई भन त ल, यो सिम्बलले के जनाउँछ?
Unpolarized light.
Polarise light जनाउँछ। अब यो दुईटा मध्ये एउटा मात्र आयो भने यो कुन चाहिँ हुन्छ?
Polarized.
Polarise हुन्छ क्या, बुझ्यौ? दुई एउटा थोप्लो अलङ विथ यसरी एरो आयो भने अनपोलराइज हुँदो रहेछ, कि त एउटा थोप्लो कि त यसरी एरो आयो भने कुन हुँदो रहेछ भन मलाई? पोलराइज हुँदो रहेछ क्या। सिम्पल लेखेर सम्झिनु पऱ्यो है। यसलाई गर्ने तरिका सिम्पल छ हेर है। तिमी पहिला सुरु यसमा लिने केस यस्तो भयो क्या, यो फर्स्ट केस हेर है, यो बुझ पहिला सुरु, यो बुझ ल, यहाँ सिम्पल भन्ने हेर है, यहाँ हेर है, an ordinary unpolarized light is pass through the polarizer PE। पहिला सुरु के लियो हेर है, अनपोलराइज लाइट दियो, अनि कहाँबाट पास गर्यो हेर है, एउटा पोलराइजरबाट पास गर्यो। अब हेर त्यहाँ, the transmitted light gets plane polarized and the intensity is reduced to half of its the incident unpolarized light, the maximum intensity। अब यो कुरा भयो ल, सिम्पल। फर्स्ट स्टेपमा तिमी के गर्छौ भन्दाखेरि यसो गर्छौ क्या। फर्स्ट स्टेपमा तिमी के गर्छौ भन्दाखेरि एउटा लाइट लिँदो रहेछौ। लाइट भने कुन चाहिँ लाइट भन? अनपोलराइज लाइट लिँदो रहेछौ क्या। यहाँ स्टेप बुझ है, सजिलो गाह्रो होइन क्या। पहिला तिमीले अनपोलराइज लाइट लियो होइन, अनि यहाँ के छ भन्दाखेरि तिमीसँग के छ भन्दा एउटा क्रिस्टल छ क्या, अथवा यो भनेको पोलारोइड छ होइन, अथवा चस्मा जस्तो छ है। यसको नाम भनेको टर्मुलाइन क्रिस्टल पनि भन्छ है, नाम देखाउन तिमीहरूलाई होइन। यहाँबाट के भयो भन्दाखेरि एउटा यसो यसो यसरी सम्झ न, यहाँ एउटा प्वाल छ होइन, अनि यहाँ पुरै यसरी के छ भन्दाखेरि यसरी यसरी के भनौँ यसलाई सेडेड गरेको छ, अनि बिचको प्वालबाट के भइरहेको छ भन्दाखेरि यहाँको लाइट छिरिरहेछ। तर लाइट छिर्दाखेरि के भइरहेको छ भन्दाखेरि यताको लाइटको इन्टेन्सिटी I भयो भने यताको लाइटको इन्टेन्सिटी के हुने भयो? योभन्दा ठुलो हुनुभयो कि सानो हुनुभयो मलाई भन त ल?
सानो।
सानो हुने भयो क्या, बुझ्यौ? सिम्पल बुझ न, यस्तो भयो क्या। यहाँ हेर न, तिमीहरूले यो कुरा बुझेनौ र यहाँबाट हेर नि टिलिक्क चस्मा टल्किरहेको छ होइन, चस्मा टल्किरहेको छ होइन। अब यो जुन क्रिस्टल छ यो छ नि, यो अब सम्झ क्या, यसलाई चाहिँ तिमीहरू के सम्झ भन्दाखेरि यो भनेको चाहिँ पोलारोइड जस्तो सम्झ क्या, पोलारोइड अथवा यो भनेको पोलराइजर जस्तो सम्झ क्या। यहाँबाट के भन्दाखेरि उसले हेर न, यहाँ घाममा हेरिरहेको यहाँ हेर नि, यहाँ सनै देखिरहेको नि होइन र, हेरिरहेको छ। अब यहाँ के भयो भन्दाखेरि यताबाट आएको यहाँ धेरै यो यताको लाइटहरू धेरै प्लेनतिर भाइब्रेट भइरहेको छ होइन, अनि यहाँको प्वालबाट सिम्पल लाइट छिर्दियो क्या, छिर्दियो। अब उसले कसरी हेर्न सकिरहेको छ भने भाइ त्यो इन्टेन्सिटी के भयो भने घट्यो नि त। सिम्पल यो कुरा फर्स्टमा लेख्ने कुरा भनेको यो रहेछ रे। फर्स्टमा तिमीहरूले लेख्ने कुरा भनेको यो रहेछ र। फर्स्टमा तिमीहरूले के लेख्दो रहेछ भन्दाखेरि पहिला सुरु अनपोलराइज लाइट आउँदो रहेछ होइन, अनि तिमीले यसलाई हेर न, यसलाई के गरेको छ भन्दाखेरि यसलाई एउटा पोलराइज क्रिस्टल पी राखेको छ क्या। अनि यहाँबाट के भयो अरे लाइट छिर्यो, लाइट छिर्दाखेरि कुन लाइट छिर्यो नि त, छिर्दाखेरि के भयो भनेको पोलराइज लाइट भयो क्या, पोलराइज लाइट भयो। यसको इन्टेन्सिटी के भयो भन, यसको भन्दा के भयो कम भयो क्या। यो फर्स्ट स्टेप वान बुझ्यो पहिला तिमीहरूले बुझ्यो गाइस भन ल, बोल बुझ्यो हौ भन त, यो वाला बुझ्यौ?
दाइ ठ्याक्कै हाँसै हुन्छ इन्टेन्सिटी।
त्यो फरक पर्छ क्या, त्यो मालुस ल भन्ने दिन मालुस लले दिने हो होइन, तिमीलाई यो कुरा चाहिँ याद गर्नु पर्दैन होइन, ठ्याक्क हाफ हुन्छ भन्ने होइन क्या, तिम्रो एङ्गलमा फरक पर्छ क्या, एङ्गलमा फरक पर्छ क्या, बुझ्यौ? एङ्गलमा चाहिँ फरक पर्छ ल। अब यहाँ हेर ल, यो फर्स्ट स्टेप भयो होइन। अब त्यो दुई अब भाइले भनिरहेको थियो नि यो दुईवटा क्रिस्टल यो जुन यो पत्ती जस्तो किन राख्यो भन्छ नि, पत्ती भन्दैन ब्लेड क्या, त्यो हाम्रो बाबाहरूले काट्ने हुन्छ नि त पहिला पुरानो पुरानो हुन्छ नि त्यो पत्ती जस्तो क्या, त्यही पत्ती सम्झ न, पत्तीको बिचमा के हुन्छ यस्तो यो धार भयो होइन, बाहिरको धार भयो होइन, बिचमा यस्तो पल पल हुन्छ होइन, यो भनेको हो। यो सम्झ न तिमीहरू, सिम्पल यो कुरा सम्झ न होइन, यो कुरा सम्झ। अब हेर नि यो दुईटा किन राखेको छ भन्दाखेरि यो यस्तो हुन्छ क्या, यो भने के भयो भन्दा यो भनेको पोलराइजर भयो क्या, हेर है यो भनेको पोलराइजर भयो होइन। अब यहाँ हेर न, यो पोलराइजर भयो, यो साइडमा के हुँदो रहेछ है, यो साइडमा अनपोलराइज लाइट हुँदो रहेछ, यसको इन्टेन्सिटी के हुने भयो मलाई भन ल, आई हुने भयो सबभन्दा हाई हुने भयो होइन इन्टेन्सिटी। कति चम्किलो हुने, धेरै चम्किलो हुन्छ होइन र यो पार्टको लाइट भनेको होइन र, हो कि नै? बोल न, यो पार्टको लाइट भन्दा धेरै चम्किलो हुन्छ कि नै?
हो।
हो होइन। अब फेरि हेर है, यो पार्टको लाइट भन्दा धेरै चम्किलो हुने भयो, अनि यहाँ यो पोलराइजर पी राख्यो होइन, अब यहाँबाट पास हुने लाइटको इन्टेन्सिटी के हुन्छ होला मलाई भन त ल?
हाफ।
हाफ अथवा घट्छ होइन, हाफ किन भने यहाँबाट घट्छ भन ल, यहाँबाट घट्ने भयो होइन, घट्यो।
हाफ हुन्छ।
अब यो घट्यो होइन, घट्यो। अब यो घट्यो भनेर कसरी थाहा भयो त भन त मलाई, घट्यो भनेर कसरी थाहा भयो त?
डट हरायो भन्ने नै।
डट भएर हामीलाई घट्यो घट्यो भन्ने होइन, यो जुन राखे ल पोलराइज भयो त्यो त भयो होइन, त्यो चाहिँ कसरी भयो, कसरी थाहा पाउने कि हामीले?
पोलराइज भयो नि त
त्यो लाइट देख्यो नि त दाइ, अघि धेरै डिप भएको थियो, सनको लाइट देखिरहेको थिएन, अहिले देख्यो नि त।
अनि लाइट हरायो नि त।
यहाँ सुन, यहाँ हेर, यहाँ सुन, यो पहिलावाला क्रिस्टलको काम के रहेछ भन्दाखेरि यसको इन्टेन्सिटी I छ भने यताबाट पास हुने लाइटको इन्टेन्सिटी के हुनु पर्यो?
एनालाइजर हेरेर
कम हुनु पर्यो। कसरी कम बनाइदियो यसले? यहाँतिर पुरै भाइब्रेसन जता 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 मन लाग्यो त्यता भाइब्रेसन भएको लाइटलाई के गरिदियो? कन्फाइन गरेर एउटा मात्र डिरेक्सनमा के गर्यो? भाइब्रेट गरायो है, यसले भाइब्रेट गरायो। अब यसको काम चाहिँ के हो भने होइन, यसको काम चाहिँ के हो भने यस्तो हुन्छ क्या, यो पोलराइजरले यो लाइटलाई पोलराइज गरेको छ कि नै भनी यसले हेर्छ क्या, त्यही भएर एनालाइजर छ। हेर दी, एनालाइजर भने के? What is define analyser के भन्छ?
एनालाइज गर्ने, एनालाइज।
कसरी एनालाइज गर्छ होइन।
चेक गर्ने।
हेर है, यसले के काम गर्दो रहेछ भन्दाखेरि आफूभन्दा अगाडि राखेको पोलराइजरले यो लाइटलाई पोलराइज गरेको छ कि छैन त भन्ने कुरा हेर्दो रहेछ क्या। अब कसरी हेर्छ हेर है, सिम्पल छ हेर है, तिम्रो हेर है यहाँ बुझ, यो लाइटलाई होइन, यो जुन छ नि यो पोलराइजर छ नि, यो पोलराइजर र यो पोलराइजरलाई तिमीले के गर्यो हेर है, प्यारलल बनाएर राख्यो अरे क्या, प्यारलल बनाएर राख्यो अरे क्या। सिम्पल कसरी छ भन्दाखेरि यो एउटा यस्तो खालको भयो है, यहाँ प्वाल छ होइन, यहाँ प्वाल छ होइन, यहाँबाट लाइट छिर्यो, यहाँबाट लाइट छिर्यो, यहाँ लाइट आयो, यहाँ लाइट आइरहेको छ होइन, यताको लाइट इन्टेन्सिटी I छ भने यताको हाफ हुने भयो क्या, हाफ अथवा कम हुने भयो होइन। अब तिमीले यो पोलराइजर जस्तो छ नि, अब त्यस्तै गरी तिमीले होइन अर्को पोलराइजर यहाँ राख्दाखेरि यहाँको इन्टेन्सिटी जति छ नि त्यति नै इन्टेन्सिटी यहाँनिर बाहिर निस्क्यो भने के भयो भन्दाखेरि, बाहिर निस्क्यो भने तिम्रो लागि यसले पोलराइज गरेको रहेछ है भन्ने कुरा थाहा हुन्छ, तर अझ एक्ज्याक्ट हुँदैन है। मैले भनेको कुरा बुझ। यताबाट अनपोलराइज लाइट आउँदो रहेछ, यसले के गर्दो रहेछ भन्दा यसले पोलराइज गर्दो रहेछ। सिम्पल मिनिङ के छ भन्दाखेरि यताको सबै प्लेनको भाइब्रेसनलाई रेस्ट्रिक्ट गरेर एउटा मात्र प्लेन अफ लाइटलाई के गर्दो पास गर्दो रहेछ क्या। अनि यसले पास गरे गरेन भन्ने कुरा हेर्ने काम कसको, यसको हेर्ने काम रहेछ क्या। अब कसरी हेर्ने हेर है, सजिलो छ है। तिमी इनिसियली के गर्छौ भन्दाखेरि यसकै यहीसँग प्यारलल हुने गरी यो लाइट राख्छौ। अब योसँग प्यारलल हुने गरी यो लाइट राख्यो भने त यताबाट जति लाइट छिर्यो होइन, यताबाट जति लाइट छिर्यो नि त यो लाइट पनि यहाँबाट छिर्छ, छिर्छ कि नै मलाई भन त ल, छिर्छ कि नै बोल?
ठिक छ।
हो छिर्छ नि त, किनकि यो दुइटा प्वाल त के हुन्छ, यो दुइटा प्वाल त के हुन्छ, प्यारलल हुन्छ, यो दुइटा प्वाल त के हुन्छ, प्यारलल हुन्छ। यहाँ जति लाइट आयो त्यता पनि लाइट, यता पनि लाइट त्यति नै छिर्छ होइन र, हो नि। अब तिमीले के गर्छौ भन्दाखेरि यो एनालाइजर छ नि, यो एनालाइजरलाई घुमाउन थाल्छौ क्या, एनालाइजर के छ घुमाउन थाल्छौ क्या। हेर त सिम्पल यस्तो भयो क्या, तिम्रो के भयो भन्दाखेरि होइन, सिम्पल हेर है, यस्तो भयो क्या, योवाला भनेको तिमीलाई पोलराइजर भयो, मेरो पेन हेर ल, पोलराइजर भयो। अब तिमी पोलराइजरलाई यसरी प्यारलल राख्यो क्या, एनालाइजर, यो मेरो रातो भनेको के भयो, एनालाइजर भयो है, हेर न रातो भने एनालाइजर भयो। अब तिमीले यसरी प्यारलल राख्यो भने त यो पोलराइजरबाट जति लाइट आयो नि यताबाट त्यति लाइट छिर्ने भयो क्या यो एनालाइजरबाट, भन
भयो दाइ।
भयो। अब तिमी यो एनालाइजर छ नि, यो एनालाइजरलाई यसरी बिस्तारो घुमाऊ, बिस्तारो घुमाऊ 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 होइन, घुमाउँदाखेरि के हुँदो रहेछ भन्दाखेरि यहाँ हेर है, अब तिमी यो यस्तो थियो होइन, यो वाला हेर ल, यो यस्तो खालको थियो, योसँग यस्तै गरी प्यारलली राख्यो भने तिम्रो लागि यहाँ जति लाइट आयो नि त्यति लाइट नै छिर्दो रहेछ, यो कुरा भन्नु पर्यो। अब तिमीले पोलराइजरको रेस्पेक्टमा एनालाइजरलाई के गर्छौ भन्दाखेरि घुमाउँछौ के, घुमाउँछौको मिनिङ के छ भन्दाखेरि यो त पहिला सुरु प्यारलल थियो होइन, प्यारलल थियो होइन, योसँग प्यारलल थियो। अब यसलाई के गर्ने भने यसलाई घुमाइदिने क्या, घुमाइदिनेको मिनिङ बिस्तारै यो छ नि, यो जुन यसरी यसरी बनाएको छ नि, अब यसलाई बिस्तारै यसरी लिएर आउने क्या, यसरी बिस्तारै लिएर आउने क्या। अनि यसको रेस्पेक्टमा तिमीले यो एनालाइजरलाई के गर्यो, घुमायो नि त। अब यहाँ के हुनुपर्छ भन्दाखेरि होइन, यदि यो दुइटा प्यारलल छ भने यताको इन्टेन्सिटी जति छ नि त्यो पनि यति नै हुनुपर्छ पर्छ, तर यसको रेस्पेक्टमा तिमीले होइन यसलाई घुमाउँदै गइरहेछौ भने यहाँको इन्टेन्सिटी भन्दा यताको इन्टेन्सिटी के हुन्छ होला,
कम।
कम हुन्छ क्या। हो यसरी थाहा हुन्छ क्या, कम हुन्छ क्या। तिमीहरूले यो यसरी चाहिँ बुझेन होइन, ठ्याक्क यो चाहिँ कसरी सम्झ भन्दाखेरि एउटा यसरी सम्झ है, यो एउटा पत्ती छ होइन, एउटा पत्ती छ, त्यहाँबाट तिमीले के गर्यो भन्दाखेरि यसरी डोरीलाई यसरी उ गर्यो क्या, के अरे झङ्गाले के भन्छ अरे झङ्गाले होइन, यहाँबाट पास भयो होइन, यहाँबाट पास भयो। अब त्यही पत्तीको रेस्पेक्टमा तिमीले अर्को पत्ती साइडमा राखिरहेको छ होइन, मतलब यस्तो भयो क्या, यहाँ एउटा प्वाल छ होइन, यहाँ एउटा प्वाल छ, यताबाट तिमीले यसरी यसरी डोरी झङ्गाल्यौ, यहाँबाट छिर्यो, यहाँबाट छिर्यो, यहाँ पनि अर्को एउटा पल छ क्या, अर्को एउटा पल छ, यहाँबाट पनि त्यही डोरी छिर्यो। अब तिमीले होइन यसको रेस्पेक्टमा यो जुन यसलाई छ नि यसलाई घुमाउँदै लानु पऱ्यो क्या, यसलाई घुमाउँदै लानु पऱ्यो क्या। घुमाउँदै लाँदाखेरि के हुन्छ भन्दाखेरि एउटा यस्तो पोइन्ट आउँछ नि, एउटा यस्तो पोइन्ट आउँछ नि, जुन यो डोरी छ नि यो डोरी पास हुँदैन क्या यो साइडमा गएपछि। त्यो भन्नुको मिनिङ के छ भन्दाखेरि तिम्रो पोलराइजरको रेस्पेक्टमा एनालाइजर कति डिग्री एङ्गल भयो भने चाहिँ यताको लाइट कम्प्लिटली ब्लक हुन्छ,
90 डिग्री।
90 डिग्री भयो भने क्या। बुझ्यो तिमीहरूले यो कुरा? अगाडि अलिकति फिल भएन होला, सिम्पल हुन्छ क्या,
बुझ्यो।
बुझ्यौँ बुझ्यौँ दाइ।
यस्तो हुन्छ क्या। पहिला सुरु यो प्यारल हुन्छ, प्यारल हुन्छ नि, प्यारल भए छिर्यो होइन। अब यो रातो हेर है, रातोलाई यसरी घुमाउँदै घुमाउँदै लैजाऊ होइन, यताबाट आएको लाइटहरू सब ब्लक हुन्छ क्या, आएको लाइट सब ब्लक हुन्छ क्या, ब्लक हुन्छ क्या, ब्लक भइदिन्छ। यो त 90 भयो कि हेर त, 90 भयो नि त, सिम्पल यस्तो भयो क्या। एनालाइजर पोलराइजरको 90 डिग्री एङ्गल बनायो भने यताबाट आउने लाइट के हुन्छ, सबै ब्लक भइदिन्छ क्या। अब यसले के हेरिरहेको छ हेर है, हामीले के गरिरहेको छौँ, एनालाइजरलाई तिमीले पोलराइजरको रेस्पेक्टमा घुमाइरहेको छौ होइन, अनि जति लाइट आइरहेको थियो नि त्यसको लाइटको इन्टेन्सिटी के भइरहेछ, घट्दै गइरहेछ क्या। पहिला सुरु जब यो प्यारल छ, प्यारल हुँदाखेरि के हुँदो रहेछ, म्याक्सिमम लाइट पास हुँदो रहेछ होइन। यसलाई तिमी घुमाउँदैछौ होइन, घुमाउँदैछौ, जब यसको रेस्पेक्टमा यो 90 डिग्री हुन्छ नि त, यसरी 90 डिग्री हुन्छ नि त, भनेपछि यसो यताबाट लाइट पास, लाइट कति हुन्छ होला मलाई भन त ल, कति हुन्छ होला, 0 हुन्छ क्या।
जिरो हुन्छ।
हो, त्यही भएर यसले थाहा पाउन सक्छ क्या, यसले चाहिँ लाइटलाई के गरेर पोलराइज गरेको रहेछ भन्ने कुरा थाहा पाउन सक्छ क्या, बुझ्यौ? हेर ल, यहाँ त्यही कुरा लेखाएको छ, अर्को पोइन्ट लेख्नु भनेको त्यही कुरा भएर है, अनपोलराइज लाइट, पोलराइज लाइट, अनि यसलाई के भएर है, यसको 90 डिग्री राख्यो, 90 डिग्री राखेको किन हेर है, यो 90 डिग्री राखेको नि यसरी हेर है, 90 डिग्री राख्यो अनि यहाँ के भयो, नो लाइट भयो क्या, बुझ्यौ? सिम्पल यो कुरा भयो है। अब यो कुरा भइसकेपछि होइन तिमीहरूले यस्तै कुरा लेख्ने हो क्या, तिमीहरू पढ, यहाँ यही कुरा नै छ क्या। सिम्पल तिमीहरूले पहिला सुरु के गर्छौ भन्दाखेरि यसरी लाइटर राख्छौ, अनि एनालाइजरलाई इस्टाब्लिस गर्छौ, अनि एनालाइजरलाई पोलराइजरको रेस्पेक्टमा के गर्छौ हेर है, यसरी टिल्ट गर्दै जान्छौ। टिल्ट गर्दै जाँदाखेरि के हुँदो रहेछ भन्दाखेरि जुन यो पोलराइज भएको लाइटको इन्टेन्सिटी के हुन्छ, घट्दै घट्दै जाँदो रहेछ, अनि 90 डिग्री हुन्छ नि, 90 डिग्री हुँदाखेरि के हुँदो रहेछ, नो लाइट हुँदो रहेछ क्या। यसरी लेख्नु पऱ्यो क्या तिमीहरूले, सक्छौ होला यो गर्नलाई? त्यस्तो मतलब होइन फिल दिएर त यो तिमीहरूले बुझ्न सकेको छैनौ होइन, फर्स्ट टाइम पढ्नेहरूलाई चाहिँ बुझ्न सकेको छैन यो होइन, तर यो चाहिँ यसै गरी बुझ्नुपर्छ कि।
सक्छौँ भाइ।
ठिक छ ल, म चाहिँ लास्ट ब्याचको भिडियो हेर भन्छु यार। है गाइज, मान्छौ तिमीहरू मेरो मैले भनेको कुरा तिमीहरू?
भइहाल्छ भाइ।
सर त्यो भनिदिनु।
ल त्यो वाला एकचोटि भिडियो चाहिँ हेर्नु ल, त्यहाँ चाहिँ तिमीहरूले बुझ्छौ सायद है। ल अब यो कुरा भयो हजुर, भन न भन
सर फिगर भनिदिनु न। फिगर भनिदिनु न भनेको फिगर।
फिगर ए के भन नानु तिमीले
हजुर, यो माथिको फेरि बुझाइदिनु भनेको।
यो फेरि बुझाइदिनु मैले,
हजुर।
तिमीले सुनाएको छैन नानु? बहिनी भन त। ल ठिक छ, यस्तो भयो क्या यहाँ है, म फेरि लास्ट एकचोटि भनिदिन्छु ल। तिम्रो के भयो भन्दाखेरि यहाँनिर पोलराइजर भयो होइन, यहाँ के भयो है पोलराइजर भयो, म सर्टकटमा भनिदिन्छु है। यहाँ के छ, अनपोलराइज लाइट छ। पोलराइजरको काम के रहेछ भन्दाखेरि यताबाट आएको लाइटलाई के गर्ने रहेछ, यताबाट भाइब्रेसन भएको लाइटलाई के गर्ने रहेछ, एउटा मात्र प्लेनमा पास गराइदिने रहेछ क्या। सिम्पल त्यो लाइट के भयो, पोलराइज लाइट भयो। अब तिमीले यो लाइट पोलराइज भएको छ कि छैन त यसलाई हेर्नु पऱ्यो नि त। हेर्नको लागि के इस्टाब्लिस गर्छौ, अर्को एनालाइजर लिएर आउँदो रहेछौ। अनि एनालाइजरलाई कसरी हेर्ने भन्दाखेरि यताबाट आएको लाइटको इन्टेन्सिटी यो आई छ भने यताबाट आएको लाइटको इन्टेन्सिटी अलिकति कम हुन्छ, कम हुन्छ होइन। जब तिमीले पोलराइजर र एनालाइजरलाई यसै गरी प्यारल राख्छ नि, प्यारल राख्छौ, अनि यताबाट आएको लाइट के हुन्छ, सबै लाइट पास भइन्छ क्या, पास भइन्छ। तर तिमीले यो एनालाइजरलाई पोलराइजरको रेस्पेक्टमा जब घुमाउँदै घुमाउँदै लान्छौ नि, पहिला सुरु यस्तो हुन्छ होइन, अनि फेरि कस्तो हुने गयो, यसको रेस्पेक्टमा यसरी घुमाउँदै घुमाउँदै गयो जाने भयो क्या, घुमाउँदै घुमाउँदै जाने भयो। अनि घुमाउँदै घुमाउँदै जाँदाखेरि के हुँदो रहेछ भन्दाखेरि यताको इन्टेन्सिटी भन्दा यहाँबाट पास हुने लाइटको इन्टेन्सिटी के हुँदै जाँदो रहेछ, कम हुँदै जाँदो रहेछ क्या। अनि जब तिम्रो यो पोलराइजर र एनालाइजरको एङ्गल 90 डिग्री हुन्छ नि त, अनि यहाँबाट लाइट पास हुँदैन क्या। हो सिम्पल यही कुरा लेख्ने हो क्या। हो यो कुराले नै तिम्रो के प्रुफ गर्छ भन्दाखेरि लाइट चाहिँ ट्रान्सभर्स नेचरको हुन्छ है भन्ने कुरा प्रुफ गर्छ क्या, बुझ्यौ? सिम्पल यसरी प्रुफ हुन्छ क्या। यो वाला तिमीहरू पढ्नु होइन, यो लाभो छ भने तिमीहरूको नोट छ, नोटमा हेर है त, टिचरहरूले लेखाइदिनु भएको होला क्या। यो वाला पढाउँदाखेरि त त्यो फिजिकल होइन डोरी सोरी ल्याएर होइन घुमाएर गराउँछ नि त, तिमीहरूको त्यस्तो गराएको छैनन् क्लासमा? यहाँ चाहिँ यहाँसम्म है, यहाँ चाहिँ यसरी भन्दा बुझ्दैन होइन, दाइले के भने होला जस्तो लाग्छ है मलाई पनि, मैले पढाउँदा के पढाएको होला जस्तो लाग्छ, यो त कसम हो है, यो चाहिँ बुझ्दैन हेर।
छैन नि दाइ।
अब तिमीहरूले अर्को अन्तिम ऊ भनेको चाहिँ अलिक रट्ने खालकै हुन्छ क्या, कि त बुझ्दै आफैले गर्नु पऱ्यो होइन। ठ्याक्क युट्युबमा तिमीहरूले भिडियो हेऱ्यो भने यसरी चस्मा घुमाएको हुन्छ क्या, यसरी चस्मा यसरी घुमाएको हुन्छ होइन, घुमाउँदाखेरि लाइट पास हुँदैन क्या, त्यो चाहिँ एनालाइजरको काम भयो क्या।
सिम्पल त्यो कुरा भयो है। यसको चाहिँ यही कुराहरू भयो होइन। तर योभन्दा अर्को इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो लागि तल ब्रेस्टर ल भन्ने छ। ल ल अगाडि बढौँ म भन त ल भन गाइज। यसको चाहिँ म लास्ट ब्याचको भिडियो हेर भन्छु है म।
पढौँ दाइ।
ल त्यसमा हामीले गरेको थियो जस्तो लाग्छ होइन समीर
दाइ फिल आइरहेको मलाई।
है गाइज। त्यो लास्ट ब्याचको भिडियो चाहिँ हेर है प्लिज है। यहाँ चाहिँ तिमीहरूले बुझाएर मलाई थाहा छ, म दिन्छु 100, तिमीहरूले बुझेको होइन यो। त्यो चाहिँ लास्ट ब्याचको भिडियो हेर है। ल ल अब यो वाला सकौँ त, ब्रेस्टर ल भन्ने कुरा सकौँ है त, हुन्छ भन।
हुन्छ दाइ, हुन्छ।
ल ल ल यो वाला हेरौँ होइन, ल थ्योरी 10 मिनट अनि त्यसपछि हामी न्युमेरिकल हेरौँ अनि सकिन्छ। ल यहाँ हेर ल, तिमीहरूले बुझ्यौ नि पहिला सुरु भनेको पोलराइजेसन हुँदो रहेछ है। यहाँ हेर है, म फेरि सर भनिदिन्छु ल। यो तिमीहरू हेर्नु है, डिफ्रेन्स बिट्विनहरू यो आउनु सक्छ है, डिफ्रेन्स बिट्विनहरू आउनु सक्छ नि। जुन तिमीहरूले यो सिम्बल लेख्न पनि पाए है, यो सिम्बलहरू लेख्न पनि पाए है भाइ बहिनी हो। हेर है, हाम्रो लागि पहिला सुरु के हुँदो रहेछ है, पहिला सुरु हामीलाई के हुँदो रहेछ भन्दाखेरि पोलराइजेसन भन्ने कुरा हुँदो रहेछ होइन। अनि डिफ्रेन्ट प्लेनमा भाइब्रेसन भइरहेको हुँदो रहेछ। अनि के राख्दो रहेछ, पोलारोइड राख्दो रहेछौ, अनि पोलारोइड राख्दो रहेछौ। अनि पोलारोइड राखिसकेपछि के हुँदो रहेछ, यताको इन्टेन्सिटी I छ भने यतापट्टि आउने लाइटको इन्टेन्सिटी के हुँदो रहेछ, कम हुँदो रहेछ। अनि यसलाई चेक गर्ने तरिका भनेको के रहेछ, एनालाइजर राख्ने रहेछ, एनालाइजर राख्ने रहेछ। जब यो पोलराइजरको रेस्पेक्टमा एनालाइजर 90 डिग्री हुन्छ नि त, अनि यताको लाइट के हुँदो रहेछ, कम्प्लिटली डार्क हुँदो रहेछ क्या। सिम्पल यो कुरा बुझ्यौँ होइन। अनि अर्को भनेको सिम्बल बुझ्यौँ हामीले है, अनपोलराइज लाइट छ भने एउटा एरो अनि बिचमा थोप्लो, अनि पोलराइज लाइट चाहिँ कसरी देखाउने, एउटा थोप्लो अनि अर्को एरो देखाउने रहेछ क्या। यो कुरा भयो। अब जे जे कुरा मैले भनेँ नि त हो, यही कुराको रेस्पेक्टमा हामी के गर्छौँ भन्दाखेरि होइन, एउटा जुन यो ब्रेस्टर ल भन्ने निकाल्छौँ क्या, ब्रेस्टर ल भन्ने कुरा बुझ्छौँ क्या। यसले के भन्छ बुझ है, यसले के भन्छ बुझ, यहाँ सजिलो छ। यो formula tan theta equal to mu दियो भने ब्रेस्टर ल सक्यो, यति हो भनेको चाहिँ है। यो प्रुफ गर्नुपर्छ क्या हामीले। यसले के भन्छ बुझ है, यसले सिम्पल के भन्छ यसरी भन्छ है। म यहाँ बुझाउँछु ल, म यो चाहिँ बुझ्छु, राम्रोसँग बुझ्छु ल। यहाँ ल, तिमी के गर भन्दाखेरि यसो गर क्या, तिमी यसमा के गर भन्दाखेरि एउटा सर्फेस अरे है, यहाँ हेर ल, एउटा सर्फेस भयो यो, एउटा के भयो भन, एउटा सर्फेस भयो ल, एउटा के भयो सर्फेस भयो है, यहाँ एउटा सर्फेस भयो। यो कुरा तिमीहरू बुझ। सर्फेस कसो, ट्रान्सप्यारेन्ट सर्फेस छ ल। अब हेर न यहाँ के हुन्छ भन्दाखेरि यसलाई म राम्रो बनाउँछु ल। यहाँ के छ भन्दाखेरि एउटा ट्रान्सप्यारेन्ट सर्फेस है भाइ बहिनी, बुझ ल। यो यसरी लेख्ने है, यो इक्जाममा आयो भने यसरी लेख्नु ल। यहाँ के छ भन्दाखेरि एउटा ट्रान्सप्यारेन्ट सर्फेस है, यो भनेर मेरो लागि के भयो, ट्रान्सप्यारेन्ट सर्फेस भयो ल। यति कुरा तिमीहरूले बुझ्यो होला। अब यहाँ के हुन्छ भन्दाखेरि हेर है, यहाँ यो भनेको यसो यसो यसरी बुझ ल, यो एउटा ट्रान्सप्यारेन्ट सर्फेस भयो, अनि योभन्दा माथिको मिडियमको रिफ्र्याक्टिभ इन्डेक्स भनेको म्यु वान भयो, माथिको रिफ्र्याक्टिभ इन्डेक्स भनेको के भयो, म्यु वान भयो, यसको भनेको के भयो भने यसको भनेको म्यु टू भयो। यति कुरा बुझ है, यो सजिलो छ। यहाँ हेर है, मैले के भने भन्दाखेरि एउटा यहाँ सर्फेस छ, सर्फेसले के गरिरहेको छ भन्दाखेरि दुईवटा मिडियमलाई डिफर गरिरहेको छ क्या। योभन्दा माथितिरको मिडियम भनेको म्यु वान भयो, तलतिरको मिडियम भनेको के भयो, म्यु टू भयो। यति कुरा बुझ्यो तिमीहरूले। अब हामी यहाँ के गर्छौँ भन्दाखेरि होइन, लाइटलाई लिएर आउँछौँ क्या। यहाँबाट तिम्रो के भएर यहाँबाट तिम्रो लाइट आयो है, यहाँबाट के आयो है, यहाँबाट तिम्रो एउटा लाइट आयो, यहाँबाट के आयो भन, लाइट आयो। अब लाइट आइसकेपछि त हामीले पढाइ अनुसार के हुन्छ भन्दाखेरि यस्तो हुन्छ नि त होइन र। यहाँबाट लाइट एउटा कुनै पनि सर्फेसमा इन्सिडेन्ट भयो भने त त्योसँग हामीले यदि हामीले रिफ्लेक्सन मात्र पढ्थ्यौँ भने लाइट चाहिँ रिफ्लेक्ट भएर ब्याक हुन्थ्यो होइन। यसरी के हुन्थ्यो भने यसरी रिफ्लेक्ट ब्याक हुन्थ्यो होइन र। हामीले रिफ्लेक्सन मात्र हेऱ्यौँ भने लाइट के हुन्थ्यो, यसरी रिफ्लेक्ट ब्याक हुन्थ्यो, अनि यसरी के हुन्थ्यो, रिफ्लेक्ट ब्याक हुन्थ्यो। यदि तिमीले रिफ्लेक्सन मात्र पढ्थ्यौ भने के हुन्थ्यो भन्दाखेरि जब एउटा मिडियमबाट अर्को मिडियममा लाइट पास भयो के हुन्थ्यो, बेन्ड अथवा बेन्ड टुवर्ड्स the normal अथवा बेन्ड अवे फ्रम नर्मल हुन्थ्यो नि त होइन र। अब हामी के मानौँ भन्दाखेरि यो लाइट के भयो अरे, बेन्ड्स टुवर्ड्स the normal भयो अरे क्या, बेन्ड्स टुवर्ड्स the normal भयो अरे क्या। अब दाइले के गर्नुभयो होला, दुइटा एकचोटि बनाउनु भयो भन्नुभयो, यस्तो यो यस्तो हुन्छ अरे। एउटा कुनै सर्फेसमा, एउटा कुनै पनि ट्रान्सप्यारेन्ट सर्फेसमा लाइट इन्सिडेन्ट गरिरहेको छ भने त्यहाँ दुइटै फिनोमिना हुन्छ क्या। के के हुन्छ भन्दाखेरि एउटा रिफ्लेक्सन पनि हुन्छ, अर्को भनेको के हुन्छ, रिफ्र्याक्सन पनि हुन्छ क्या। यो भनेको रिफ्लेक्सन भयो अनि अर्को भनेको रिफ्र्याक्सन भयो क्या। पहिला पहिला हामी पढ्दाखेरि के गर्दो रहेछ, एउटा भनेको रिफ्लेक्सन मात्र पढ्दो रहेछौँ क्या, अनि रिफ्र्याक्सनलाई बाल दिएनौँ हामी होइन। अनि अब पढ्ने भनेको दुवै पढ्ने हो एकैचोटि, बुझ्यौ? अब यहाँ बुझ है, यहाँ बुझ। अब हामीले यहाँ के गर्यो भन्दाखेरि यो यति कुरा बुझ्यो तिमीहरूले, यो कुरा बुझ्यो गाइस, यो भने हामीलाई नर्मल भयो ल। यो कुरा बुझ्यो भन भाइ बहिनी हो, यो कुरा बुझ्यो, यति फिगर बुझ्यो हेर है। योभन्दा माथिको मिडियमको रिफ्र्याक्टिभ इन्डेक्स म्यु वान भयो, यसो के भयो म्यु टू भयो होइन। अनि एउटा लाइट आयो अनि के भयो रिफ्लेक्ट भयो, अनि के भयो रिफ्लेक्ट पनि भयो क्या, बुझ्यौ? यति कुरा बुझ्यो होला तिमीहरूले है। है अब यहाँ हेर ल, अब हामीसँग आएको लाइट भनेको हामी कुन लाइट लिन्छौँ भन्दाखेरि अनपोलराइज लाइट लिन्छौँ क्या। हेर है, हामीसँग आएको लाइट कुन लिँदो रहेछ, हामीले अनपोलराइज लाइट लिँदो रहेछौँ क्या। अब यसलाई लेख्ने तरिका कसरी हेर है, एउटा एरो बनाउने, एउटा के बनाउने हेर, एउटा एरो बनाउने होइन, एउटा एरो बनाउने रहेछ। एरोको बिचमा के दिने भन, एरोको बिचमा के दिने भन, यसरी थोप्लो दिने रहेछ क्या, यसरी के दिने थोप्लो दिने रहेछ। यो आएको लाइट कुन चाहिँ भयो मलाई भन ल, आएको लाइट कुन चाहिँ भयो बोल ल, यो लाइट कुन चाहिँ भयो?
अनपोलराइज।
अनपोलराइज लाइट भयो, अनपोलराइज लाइट भयो। यो बुझिन्छ, यो चाहिँ बुझिन्छ ल, अनपोलराइज लाइट भयो। अब यहाँ हेर न, यसले बनाएको एङ्गल भनेको के भयो, यसलाई म आई लेखौँ, एङ्गल अफ इन्सिडेन्स I लेख्न पाइयो बोल।
भन, पाइयो कि नै?
पाइयो।
पाइयो है।
पाइयो।
अब हेर यहाँ, यो लाइट के भयो है, यो लाइट के भयो? इन्सिडेन्ट भयो। अनि यो के भयो है? रिफ्लेक्ट पनि भयो क्या। के भयो भने यो भनेको रिफ्लेक्ट भयो। यसलाई म के गर्छु भन्दाखेरि यसरी डट मात्र दिन्छु ल, यसलाई के दिन्छु यसरी डट मात्र दिन्छु क्या, यसरी यसरी डट। अहिले किन बुझ्छु है, यसरी म के गर्छु डट मात्र दिन्छु क्या, यसरी डट मात्र दिन्छु। अनि तलको लाइटलाई चाहिँ के गर्छु भन्दाखेरि एउटालाई म यसरी एरो पनि दिइरहेको हुन्छु, बिचमा डट पनि दिइरहेको हुन्छु, अनि कोही बेलामा डट पनि दिन्छु होइन, डट पनि दिन्छु, अनि यसरी म के दिन्छु एरो पनि दिन्छु क्या, यसरी म के दिन्छु एरो पनि दिन्छु, अनि फेरि यसरी म एरो पनि दिन्छु, बिचमा डट पनि दिन्छु, अनि फेरि डट पनि दिन्छु क्या। हेर दाइले के गरे होला भनेर यहाँ हेर, यसो मिनिङ केही छैन है, मिनिङ त छ होइन, तर बुझ्नलाई यहाँ केही छैन क्या। हेर यहाँ बुझ है, पहिला सुरु इनिसियल केसमा के भन्दाखेरि अनपोलराइज लाइट के भयो यहाँ इन्सिडेन्ट भयो, अनि के भयो रिफ्लेक्ट पनि भयो, रिफ्लेक्ट पनि भयो। अब मैले के गरेँ हेर है, ब्रेस्टर लले के भन्छ भन्दाखेरि होइन, जुन तिमीहरूको यो ब्रेस्टर ल छ नि, यो ब्रेस्टर लले के भन्छ भन्दाखेरि यो यस्तो कुरा भन्छ क्या, जब तिम्रो लाइट इन्सिडेन्ट भयो होइन, इन्सिडेन्ट भयो, अनि तिम्रो इन्सिडेन्ट भएको लाइटहरू के हुँदो रहेछ भन्दाखेरि रिफ्लेक्ट पनि हुँदो रहेछ, रिफ्र्याक्ट पनि हुँदो रहेछ होइन। अब एउटा यस्तो कन्डिसन आउँछ, त्यो कन्डिसनमा के हुँदो रहेछ भन्दाखेरि तिम्रो जब एङ्गल अफ इन्सिडेन्स छ नि, जब हेर है, जब जुन छ नि यो एङ्गल अफ इन्सिडेन्स भनेको एङ्गल अफ यो आइपी लेख्छु म, आइपी भनेको के भयो पोलराइजिङ एङ्गल भयो, पोलराइजिङ एङ्गल भयो क्या, पोलराइजिङ एङ्गल भयो क्या। यो केस बुझ है भाइ बहिनी, हो तिम्रो आएको लाइट भनेको अनपोलराइज लाइट छ, जब यो एङ्गल अफ इन्सिडेन्स पोलराइजिङ एङ्गलसँग इक्वल हुन जान्छ नि, इक्वल हुन जान्छ नि होइन, इक्वल हुन जान्छ, त्यो केसमा के के हुँदो रहेछ भन्दाखेरि जुन लाइट तिम्रो रिफ्लेक्ट भएको छ नि, जुन लाइट तिम्रो रिफ्लेक्ट भएको छ नि, यो लाइट भनेको के हुँदो रहेछ कम्प्लिटली के हुँदो रहेछ, कम्प्लिटली के हुँदो रहेछ, कम्प्लिटली पोलराइज हुँदो रहेछ, बुझ है, कम्प्लिटली पोलराइज हुँदो रहेछ। जुन लाइट रिफ्लेक्ट भएको छ नि त्यो लाइट भनेको के हुँदो रहेछ पार्सियल्ली पोलराइज हुँदो रहेछ, पार्सियल्ली पोलराइज हुँदो रहेछ। अनि जुन यो लाइट रिफ्लेक्ट भएको छ नि, रिफ्लेक्ट भएको लाइट र रिफ्लेक्ट भएको लाइट बिचको एङ्गल भनेको के हुँदो रहेछ 90 डिग्री हुँदो रहेछ क्या, 90 डिग्री हुँदो रहेछ क्या, हेर है 90 डिग्री हुँदो रहेछ क्या। हो यही नै हो ब्रेस्टर ल भनेको क्या। अनि यो केसहरू युज गरेर तिमी के प्रुभ गर्छौ, mu equal to tan theta IP भन्ने कुरा प्रुभ गर्छौ क्या। हेर है बुझ, यहाँ गाह्रो छैन हेर है, तिम्रो पहिला सुरु अनपोलराइज लाइट आउँदो रहेछ, यसलाई मैले कसरी जनाएँ हेर है, एउटा एरो दिएँ, बिचमा थोप्लो दिएँ, बिचमा थोप्लो दिएँ, एउटा एरो दिएँ, ठिक छ, यो कुरा गरेँ मैले। अनि तिम्रो अनपोलराइज लाइट आयो होइन, अनि एङ्गल अफ इन्सिडेन्स यसले के आई बनायो, ठिक छ, यसले एङ्गल अफ इन्सिडेन्स I बनायो। अब जब यो आई भनेकै आइपी हुन्छ नि, जब यो एङ्गल अफ इन्सिडेन्स भनेकै एङ्गल अफ पोलराइजिङ एङ्गल हुन्छ नि, त्यो केसमा के हुँदो रहेछ भन्दाखेरि जुन लाइट रिफ्लेक्ट भएको थियो नि, जुन लाइट रिफ्लेक्ट भएको थियो नि, त्यो लाइट भनेको चाहिँ के हुँदो रहेछ कम्प्लिटली पोलराइज हुँदो रहेछ है। अनि सँगसँगै जुन लाइट के भएको छ रिफ्लेक्ट भएको छ नि, त्यो लाइट भनेको के हुँदो रहेछ पार्सियली के हुँदो रहेछ पार्सियली पोलराइज हुँदो रहेछ। अनि त्यो बेलामा रिफ्लेक्टेड एङ्गल र रिफ्र्याक्टेड एङ्गल, रिफ्र्याक्टेड रेको बिचको एङ्गल भनेको के हुँदो रहेछ 90 डिग्री हुँदो रहेछ क्या। बुझ्यौ? बुझ्यौ गाइज? यो कुरा बुझ्यौ तिमीहरूले?
बुझ्यो।
हेर है मैले के भने फर्स्ट केस के भने अनपोलराइज लाइट हुँदो रहेछ, अनपोलराइज लाइट भनेको इन्सिडेन्ट भयो भयो होइन भयो। अनि अनपोलराइज लाइट यो भनेको आई हुँदाखेरि क्या, आई हुँदाखेरि अब जब तिम्रो यो एङ्गल अफ इन्सिडेन्स भनेको एङ्गल अफ पोलराइजिङ एङ्गल हुन्छ नि, त्यो केसमा के के हुँदो रहेछ मलाई भन त ल। जुन एङ्गल रिफ्लेक्ट भयो त्यो रिफ्लेक्ट भएको लाइट छ नि, त्यो रिफ्लेक्ट भएको लाइट के हुँदो रहेछ कम्प्लिटली पोलराइज हुँदो रहेछ। त्यही भएर मैले कसरी देखाएँ है, यसरी डट मात्र देखाएँ क्या, डट मात्र देखाएँ। अनि जुन लाइट रिफ्र्याक्ट भएको नि, रिफ्र्याक्ट है, जुन लाइट रिफ्र्याक्ट भएको नि त्यो बेला के हुँदो रहेछ पार्सियली पोलराइज हुँदो रहेछ क्या। हेर है यो भनेको अनपोलराइज लाइटको सिम्बल भयो, यो भनेको पोलराइज भयो, यसको मिनिङ के छ भने पार्सियली भयो क्या। अनि त्यही बेलामा रिफ्लेक्टेड रे र रिफ्र्याक्टेड रे बिचको एङ्गल भनेको के हुँदो रहेछ 90 डिग्री बन्दो रहेछ क्या, बुझ्यौ? अनि यही नै हामी युज गरेर के गर्छौँ mu equal to tan theta B भनेर प्रुफ गर्छौँ क्या। यति कुरा बुझेको मलाई भन ल, भन यो कुरा बुझ्यौ गाइज? बोल ल के हुँदो रहेछ मलाई भन ल, के हुँदो रहेछ मलाई भन ल, बोल बोल, कसले भन्छ?
बुझ्यो दाइ।
ममताले भन्छौ नानु? ममता भन्छौ तिमी? ए ममता बहिनी
हजुर दाइ।
ल, तिमीले यहाँ के बुझ्यौ मलाई भन ल, यहाँ के बुझ्यौ मलाई भन न।
जब हामीले अनपोलराइज लाइट पास गर्छौँ
पास गर्छौँ अनि
तब चाहिँ रिफ्लेक्टेड भएको लाइट चाहिँ कम्प्लिटली पोलराइज हुन्छ र रिफ्र्याक्टेड भएको लाइट चाहिँ पार्सियल्ली पोलराइज हुन्छ।
हुन्छ, अनि कुन कन्डिसनमा
जब I equals to IP हुन्छ, मतलब।
आइपी हुन्छ? अनि अर्को केस पनि के हुन्छ? अर्को केस पनि के हुन्छ? यो 90 भनेको नि के मैले भनेको थिएँ नि, यो नि के हुन्छ भन्न भन न। यसलाई अर्को तरिकाले भन्न सकिन्छ अरे, यसलाई अर्को तरिकाले भन्न सकिन्छ अरे है। यहाँ सुन, जब तिम्रो होइन, जब तिम्रो रिफ्लेक्टेड रे र रिफ्र्याक्टेड रे होइन, यो रे र यो रे बिचको एङ्गल भनेको 90 डिग्री बन्छ नि, 90 डिग्री बन्छ नि। हो त्यो केसमा भनेको के हुन्छ, रिफ्लेक्टेड रे भनेको कम्प्लिटली पोलराइज हुन्छ, रिफ्र्याक्टेड रे भनेको पार्सियली पोलराइज हुन्छ क्या। यो कुरा नि भन्न सकिन्छ, बुझ्यौ नि? तिमीले जुन कुरा भन नि भयो ल। यो केसमा तिमीहरू बेटर भनेको यो कुरा भन क्या, जब तिम्रो होइन, जब तिम्रो रिफ्लेक्टेड रे र रिफ्र्याक्टेड रे बिचको एङ्गल 90 डिग्री हुन्छ नि, त्यो केसमा भनेको एङ्गल अफ इन्सिडेन्स भनेको के हुँदो रहेछ, एङ्गल अफ पोलराइजिङ एङ्गल हुँदो रहेछ। अनि त्यही बेला के हुँदो रहेछ, रिफ्लेक्टेड रे भनेको कम्प्लिटली पोलराइज हुँदो रहेछ, रिफ्र्याक्टेड रे भनेको पार्सियली पोलराइज हुँदो रहेछ क्या, बुझ्यौ? अनि त्यो बेलामा कुन प्रुफ, के कुरा प्रुफ हुँदो रहेछ, mu equal to tan theta P भन्ने प्रुफ हुँदो रहेछ क्या। यो कुरा हामी प्रुफ गर्छौँ क्या अहिले यहाँ। हेर त यहाँ के लेखाएको छ पढ्नु एकचोटि र यसले सिम्पल के भन्छ, ब्रेस्टर लले के भन्छ अरे, the tangent of the angle of polarization is numerically equal to the refractive index of this medium भन्दा क्या, tan theta equal to mu भन्दा क्या। अब यो जुन कुरा भयो नि त, यो जुन कुरा भन्यो नि मैले, यो कुराहरू हेर थीटा पी राखेको छ यहाँ, त्यही त गरेर हेर नि। इनिसियली भनेको तिम्रो लागि एङ्गल अफ इन्सिडेन्स I भयो होइन, यो इनिसियली भयो। अब जब तिम्रो के हुन्छ, यो भनेको थीटा पी भनेको एङ्गल अफ इन्सिडेन्स भनेको पोलराइजिङ एङ्गलसँग इक्वल हुन्छ क्या होइन। त्यो बेला के हुँदो रहेछ, पोलराइजलाई पोलराइज कुन चाहिँ पोलराइज हुँदो रहेछ, रिफ्लेक्टेड रे पोलराइज हुँदो रहेछ क्या। यो कुरा हामी प्रुफ गरौँ अनि हुन्छ है त। प्रुफ गरौँ, प्रुफ गर्ने हो गाइस यो कुरा भन त ल, गर्ने हो।
हुन्छ दाइ।
अब हेर यो सजिलो छ, गरिदिएर सजिलो छ, तिमीहरूले बुझ्ने कुरा भने यो भयो होइन। अब यो एङ्गल भने मलाई कति हुन्छ मलाई भन, यो एङ्गल भने कति हुन्छ गाइस, यो एङ्गल भने कति हुन्छ, आर हुन्छ होइन भनेको रिफ्लेक्टेड रे आर हुन्छ होइन, रिफ्लेक्टेड रे रिफ्लेक्ट भयो क्या। अनि हेर न, एङ्गल अफ इन्सिडेन्स र एङ्गल अफ रिफ्लेक्सन के हुन्छ जहिले पनि
बराबर।
हुन्छ।
बराबर हुन्छ। यसलाई म के लेखौँ भन, यसलाई म के लेखौँ, यसलाई म के लेखौँ भन, यसरी लेखौँ ल। यहाँ म ठिटा पी लेख्छु ल, यसलाई म ठिटा पी लेख्छु है, यसलाई म ठिटा पी लेख्छु। पोलराइजेसन भएको के छ है, यसलाई पनि म के लेख्छु, ठिटा पी लेख्छु क्या। अब के गरेर भने भन्नु यहाँ, यस्तो केही गरेर होइन है। तिमीहरू लज अफ रिफ्लेक्सन होइन क्या, लज अफ रिफ्लेक्सनले के भन्छ भन्दाखेरि हामीलाई angle of incidence is always equal to angle of reflection भन्छ। त्यही भएर मैले theta P equal to theta P लेखेँ। दाइ किन ठिटा पी लेख्नु भएको भन्दाखेरि जब जुन पोलराइजेसन भएको केसमा आई भने के हुन्छ, ठिटा पी हुन्छ क्या। म यहाँ आइपी लेखेर रहेछु होइन, म यहाँ के लेख्छु भने ठिटा पी लेख्छु ल, ठिटा पी लेख्छु, तिमीलाई सजिलो हुन्छ क्या, ठिटा पी लेख्छु। अनि यो किन इक्वल भयो भन्दाखेरि यो यति मात्र भनेको के भयो, रिफ्लेक्सन ल फलो गर्ने भयो नि त। अनि त्यही भएर एङ्गल अफ इन्सिडेन्स इक्वल के भयो, एङ्गल अफ रिफ्लेक्सन भयो, रिफ्लेक्सन। अनि तल के भयो भनेको रिफ्लेक्सन भयो क्या, ठिक छ। अनि यहाँ हेर न गाइज, तिम्रो यो भनेको नाइन, यो भनेको के भयो, स्ट्रेट लाइन भयो होइन। यो भनेको के भयो, यो भनेको यसरी भयो होइन, यो बिच 90 छ कि, यो बिच 90 छ कि। अब हेर न यस्तो रिलेसन आयो क्या, हेर न तिम्रो एउटा स्ट्रेट लाइन छ होइन, एउटा के छ स्ट्रेट लाइन छ होइन, स्ट्रेट लाइन छ है। अनि तिम्रो यो भनेको के छ भन, यो भनेको ठिटा पी छ होइन, भनेको के छ ठिटा पी छ होइन, ठिटा पी छ है, ठिक छ, ठिटा पी छ होइन। अब तिम्रो यो भनेको के छ भन, यो भनेको 90 छ, यो भनेको 90 छ, अनि यो भनेको के छ आर छ। यो पुरैबाट हामीले एउटा रिलेसन निकाल्न सकिन्छ होला, सकिन्छ, एउटा रिलेसन निकाल्न सकिन्छ। हेर यहाँ कुन रिलेसन आउँछ होला है, मैले यसलाई ठिटा पी प्लस 90, हेर न theta P plus 90 plus R equal 180 लेख्न पाउँछु,
पाउनुहुन्छ।
पाउँछु कि नै? यो गरेँ है मैले, हेर है, यो युज गर्नुपर्छ कि हामीले, त्यही भएर मैले भनिरहेको छु कि हेर नि यो ठिटा पी भयो होइन, यो त 90 हुन्छ अरे भन्ने कुरा थाहा भयो हामीलाई। रिफ्लेक्टेड रे र रिफ्लेक्टेड रे बिचको एङ्गल के हुन्छ 90 हुन्छ भन्ने कुरा थाहा भयो हामीलाई। अनि यो भने के भयो, एङ्गल अफ के भयो, रिफ्लेक्सन भयो। अनि यो भने स्ट्रेट लाइन भएन र theta P plus 90 plus R भनेको के भयो, 180 भएन र, भयो कि नै?
भयो।
भनिसकेपछि ठिटा पी प्लस are भनेको के हुन्छ यहाँनिर 90 हुन्छ कि नै?
एकदम।
90।
हो, यो कुरा हामीले युज गर्नुपर्छ ल, यो कुरा हामीले युज गर्नुपर्छ। कुन प्रुफ गर्ने हामीले, यो कुरा प्रुफ गर्ने हो ल। हामीसँग कन्डिसन यो आयो है, हामीसँग कन्डिसन यो आयो होइन, यो कन्डिसन आयो, हामीले के प्रुफ गर्नुपर्छ, यो कुरा प्रुफ गर्नुपर्ने छ क्या। यो कसरी भएको बुझ्यो कि नै भन ल, यो कसरी भएको बुझ्यो कि नै भन ल गाइस, बोल बोल बोल, यो कसरी भएको?
बुझ्यो दाइ, गोपाल।
अब यो गरौँ ल, यो कुरा पढौँ ल। अब यहाँ हेर ल, यो प्रुफ गर्नु, हामीलाई प्रुफ गर्नुपर्ने त यो होइन र। अब हेर है यहाँ सुन, अब यहाँ हेर है, हामी कहाँबाट यो सुरु गर्छौँ भन्दाखेरि हामीलाई कन्डिसन दुईटा यो छ हेर है, हामीलाई कन्डिसन दुईटा यो छ है, हामीलाई कन्डिसन भनेको दुईटा यो रहेछ। अब हेर न, बाई स्नेल्स ल है, बाई के छ, बाई स्नेल्स ल है, बाई के भन, स्नेल्स ल। स्नेल्स लले हामीलाई के भन्छ, यो कुरा बुझ यहाँ राम्रोसँग बुझ, म तिमीलाई एकदम बेसी त्यही भनिरहेको छु है। यहाँ हेर है, तिमीहरू सिम्पल होइन, म्यु इक्वल टु के अरे म्यु भनेको sine I by sine R लेख्छौ क्या, साइन are लेख्छौ क्या। यो लेख्ने बानी नगर ल, यो मतलब पछि दुःख पाइन्छ क्या, कसरी लेख्नु त्यसलाई सिकाइन्थ्यो हेर है। स्नेल्स लले के भन्छ भन्दाखेरि तिम्रो एउटा सर्फेस अरे नि, एउटा के छ अरे सर्फेस अरे है, एउटा सर्फेस अरे। अनि यसरी के छ भन्दाखेरि यहाँ हेर है, बुझ ल, म बेसी भनिरहेको छु ल, यहीँबाट भन्छु ल, यहीँबाट भनिदिन्छु है, म माथि यहीँबाट भनिदिन्छु ल। तिम्रो स्नेल्स ल कसरी लेख्ने हो भन्दाखेरि एउटा सर्फेस छ, सर्फेसमा के भइरहेको छ हेर है, सर्फेसभन्दा माथितिरको रिफ्र्याक्टिभ इन्डेक्स कति छ, म्यु वान छ, ठिक छ। सर्फेसभन्दा माथिको रिफ्र्याक्टिभ इन्डेक्स कति छ, म्यु वान छ, त्यो लेख भन्छ यसले, म्यु वान लेख भन्छ, इन्टु गर भन्छ। अनि यसले बनाएको एङ्गल भनेको कति छ, थीटा पी छ कि नै हो, त्यसलाई तिमी के लेख भन्छ यसले? साइन थीटा पी लेख भन्छ, ठिक छ है। माथितिर काम सक्यो हेर है, माथितिरको मिडियमको रिफ्र्याक्टिभ इन्डेक्स म्यु वान छ, त्यो लेख भन्छ यसले। अनि यसले नर्मलसँग बनाएको एङ्गल कति छ त? थीटा पी छ, त्यसलाई साइनसँग लेख भन्छ क्या। अनि तलको लागि रिफ्र्याक्टिभ इन्डेक्स कति छ भन्ने यसले भन त ल, बोल कति छ भन्यो यसले?
म्यु टू।
म्यु टू छ भन्यो। अनि यसले तलको एङ्गल कति बनाएको छ नर्मलसँग?
Sine R.
Sine are बनाएको नि त हो। यो कुरा लेख भन्छ क्या। स्नेल्स ल लेख्ने तरिका भनेको यो भयो। हामी कसैले चाहिँ त्यो नि भनिन्छ है। अब मैले यसलाई होइन, यसलाई मैले हेर न, यसलाई मैले म्यु टू भनेको mu one sine theta P by sine R लेख्न पाउँछु कि नै? बोल हेर न, हामीले लेख्ने तरिका यो हुन्छ क्या।
पाइयो।
मैले बुझाउन खोजेको के हो भन्दाखेरि यो कुरा हो क्या। म्यु भनेको तिमीहरूले sine I by sine R लेख्छौ होइन, साइन बाई साइन are लेख्छौ। यो केसमा तिमीहरूको यो म्यु वान भन्ने कुरा हराएको रहेछ नि, किन हराएको थाहा तिमीहरूलाई? यो के को लागि पढायो तिमीहरूले थाहा यो भनेको के को लागि पढायो यो भनेको?
सेम मिडियमको लागि।
यो जब म्यु वान भनेको एयर हुन्छ नि त, हो यो एयर हुँदाखेरि पढेको फर्मुला रहेछ क्या यो भनेको चाहिँ, बुझ्यौ? हो यो कुरा थाहा पाइरह ल। हेर न, तिमीहरूले यस्तो लेख्छ न, अब मैले कसैलाई स्नेल्स भनेर के हो बाबु भनेर सोध्दैन, उसले जहिले पनि म्यु भन्ने, म्यु वान भनेको sine I by sine R हो दाइ भनेर भन्छ क्या। तर यो हो रहेछ त, यो कुन केसमा रहेछ? जब तिम्रो म्यु वान भनेको के हुँदो रहेछ? एयर भयो भने। किन भन्दाखेरि हाम्रो एयरको लागि म्यु भनेको कति हुन्छ? वान हुन्छ होइन र? यहाँ वान आयो भने त हेर तिमी, यहाँ वान आयो भने त म्यु भनेको के हुन्छ? Sine I by sine R हुँदैन र? जब तिम्रो I equal to के भयो? I equal theta P भयो यहाँनिर, सिम्पल भयो ल। यो कुरा लेखा बुझ्यो तिमीहरूले? मैले यही लेखा छ है, यहाँ किन आई लेख्नु भन भन्नु, यहाँ हेर नि आई भनेर थीटा पी भएन र? भयो नि त, त्यही भएर मैले के लेखेँ? थीटा पी लेखेँ क्या। यो लेखाको कुरा बुझ्यो गाइज? बोल बोल।
बुझ्यो बुझ्यो।
ल अब यो कुरा बुझिसकेपछि हेर है, यसलाई म के गर्छु भन्दाखेरि, यसलाई म के गर्छु हेर ल, यसलाई म सिम्पल अर्को तरिकाले पनि के गर्छु भन्दाखेरि यो कुरा गर्छु है। यो पहिला सुरु स्टेप वान यो लेख्नुपर्ने छ है, स्टेप वान यो लेख्नुपर्ने छ। अब मलाई निकाल्नु पर्ने कुरा के छ भन्दाखेरि म यसलाई यसरी लेख्छु ल, म्यु टू बाई म्यु वान भनेको मेरो लागि sine theta P by sine R लेख्न पाउँछु मैले, पाउँछु कि नै बोल? पाउँछु होला।
पाइयो।
अनि यहाँबाट आर भनेको के हुन्छ? यहाँबाट आर भनेको के हुन्छ? 90 माइनस के हुन्छ? थीटा पी हुन्छ कि नै बोल? हुन्छ कि नै?
हुन्छ।
हुन्छ। भनिसकेपछि यहाँबाट के भयो है, म्यु टू बाई म्यु वान भनेको मेरो लागि के भयो? Sine theta P by sine कति छ आर भनेको कति छ माथि? 90 माइनस थीटा पी छ। यो लेख्न पायो कि नै?
पाइयो।
अब त गन्ध आयो होला तिमीहरूलाई हेर है, म्यु टू बाई म्यु वान भनेको के हुँदो रहेछ? Sine theta P by sine, यो भनेको के हुन्छ? साइन 90 माइनस थीटा भनेको कति हुन्छ? कस हुन्छ होइन र?
Cos theta p.
Cos theta P हुन्छ कि नै?
Cos theta P.
भनेपछि यहाँबाट के भयो? म्यु टू बाई म्यु वान भनेको के हुन्छ यहाँनिर? टेन थीटा पी भयो कि नै?
भयो।
हो यो छ नि, यो नै हो तिम्रो लागि, यो नै होइन जेनरल भयो क्या, यो नै हो तिम्रो लागि ब्रेस्टर ल क्या। ब्रेस्टर ल भनेको tangent of polarizing angle is equal to के हुँदो रहेछ? Refractive index of the medium हुँदो रहेछ क्या। हेर यहाँ त्यसले के भन्छ भन्दाखेरि, अब यहाँ हेर न, यदि तिमीले होइन, यदि तिमीले माथिको मिडियम भनेको एयर लियो अरे, माथिको मिडियम भनेको के लियो? एयर लियो अरे। एयर लियो भने म्यु वान भनेको कति हुन्छ मलाई भन त ल?
वान हुन्छ।
वान हुन्छ, वान हुन्छ होइन। अब तिमीले यहाँनिर हेर न, यहाँ तिमी वान राख्यौ नि, यहाँ के वान राख्यौ नि यहाँनिर, भनेपछि यहाँबाट के भयो? म्यु इक्वल के भयो? टेन थीटा पी भएन र? भएन र गाइज? बोल्यो बुझ्यो तिमीहरूले?
भयो भयो।
बुझ्यो कि नै? हो यो कुरा भयो क्या। मैले चाहिँ तिमीहरूलाई होइन माथिको मिडियम एयर नभएको केसमा गराएको फर्मुला भयो क्या यो भनेको चाहिँ। यसरी तिमीहरूले प्रुफ गर्न सक्छौ क्या। गाह्रो छ यो कुरा प्रुफ गर्नलाई? बोल त ल।
छैन।
यो यति प्रुफ गर्दै पुग्यो ल, यति प्रुफ गर्दै पुग्यो होइन। अब तिमीहरूले अझ यसलाई बेसिक होइन, अझ तिमीहरूले यसलाई बेसिक यसरी लेख्दै पनि भयो क्या। यसलाई तिमीहरूले 1 mu two equal to tan theta P लेख्दै पनि भयो क्या। यो भनेको के भयो? प्रुफ भयो है, प्रुफ भयो क्या। यसरी प्रुफ गर्न सकिन्छ ल। हेर गर्ने तरिका केही गाह्रै छैन क्या। हेर तिमीलाई कन्डिसन थाहा हुनुपर्ने रहेछ। पोलराइजेसन हुँदाखेरि के हुँदो रहेछ? एङ्गल अफ इन्सिडेन्स भनेको पोलराइजिङ एङ्गलसँग इक्वल हुँदो रहेछ। यो कुरा तिमीहरूले बुझिहाल्यौ। अनि त्यो बेला के हुँदो रहेछ भन्दाखेरि यो रे र यो रे बिचको एङ्गल के हुँदो रहेछ? 90 डिग्री हुँदो रहेछ। अनि यसलाई तिमीले युज गर्यो भने theta plus 90 plus R भनेको के हुँदो रहेछ? 180 हुँदो रहेछ, किनकि स्ट्रेट लाइन भयो भनेको। अनि यहाँबाट थिटा प्लस are भनेको के हुन्छ? 90 डिग्री हुँदो रहेछ। अनि यस्तै गरी आर भनेको के हुँदो रहेछ? 90 माइनस थीटा पी हुँदो रहेछ। यो कुरा बुझ्यो तिमीहरूले। अनि यहाँ स्नेल्स लगाउने कुरा थाहा छैन र, स्नेल्स लगाउने कुराको छ। अब स्नेल्स लगाउने कसरी रे? माथिको मिडियमको रिफ्र्याक्टिभ इन्डेक्स अनि त्यसको साइन अफ एङ्गल अफ नर्मलसँग बनाएको एङ्गल, बुझ्यौ? अनि तलको म्यु टू अनि के गर्ने? साइन are लिने, ठिक छ ल। अब माथिको यो जुन आर छ नि, यो आर लगाएर तिमी यहाँ लगाएर हालिदियौ, यहाँ लगाएर हालिदियौ, यहाँबाट के आउँछ? त्यहाँनिर पी आएन र। यसरी प्रुफ गर्न सकिन्छ कि, बुझ्यौ? भन ल। यो फर्मुला कुन केसको लागि हो अरे मलाई भन त ल। यो फर्मुला कुन केसको लागि हो अरे? यो फर्मुला भनेको
इयर हुँदाखेरि।
म्यु वान चाहिँ एयरमा हुँदैन।
जब म्यु वान भनेको एयर हुँदाखेरि, म्यु वान भनेको एयर हुँदाखेरि अनि म्यु भनेको म्यु टू हुँदाखेरि क्या, बुझ्यौ? यो मिडियमको रिफ्र्याक्टिभ इन्डेक्स भनेको म्यु टू हुँदाखेरि तिम्रो लागि यो भनेको म्यु हुन्छ क्या, म्यु हुन्छ क्या। मैले त्यही कुरा लेखेँ नि, त्यही भएर म्यु आयो क्या। यति कुरा तिमीहरूले बुझ्नुपर्छ ल। यसलाई तिमीहरूले प्रुफ गर्न सक्छौ है त, ठिक छ। कतिको कसले चाहिँ यो प्रुफ गराएको हुन्छ, कतिकोमा डाइरेक्ट होइन, यो फर्मुलालाई उनीहरूले mu equal to sine I by sine R लेखेर गराएको हुन्छ क्या। अब के कुरा थाहा भयो नि त, उसले के गरेर रहेछ, माथिको मिडियम एयर लिएको रहेछ अनि मात्र यो फर्मुला लेख्न पायो क्या उसले, ठिक छ। अब माथिको तिम्रो ग्लास छ अरे होइन, माथिको ग्लास छ अरे, तलको वाटर छ अरे क्या। अब यसलाई त गाह्रो हुने भयो नि त, यसरी लगाउन सक्नुपर्छ क्या तिमीहरूले, ठिक छ। यो कुरा तिमीहरूले यति कुरा बुझ्यो होला, यो प्रुफ भयो भयो भन गाइस, बोल ल बोल
भयो दाइ।
ल।
भयो।
अब है यहाँ यो एउटा प्रुफ गर्ने कुरा भयो होइन, एउटा प्रुफ गर्ने कुरा भयो। यसबाट न्युमेरिकल आयो भने यस्तै यस्तै युज गर्ने न्युमेरिकल आउँछ क्या, बुझ्यो? यस्तै यस्तै न्युमेरिकल युज गर्ने खालको न्युमेरिकल आउँछ है, ठिक छ। यसको लागि तिमीहरू के न्युमेरिकल के गर्छौ, आज गर्छौ कि कहिले गर्छौ भन ल, भन ल, तिमीहरू जहिले भन त्यहिले गर्नुहुन्छ न्युमेरिकल, भन ल, आज गर्ने हो?
भ्याइदिउँ अहिले।
ल
अहिले भ्याइदिउँ दाइ।
के के कान्छ?
अहिले भ्याइदिउँ कि।
ल अहिले भ्याइदिउँ ल। ल यसलाई न्युमेरिकल गरौँ है त। तिमीहरू यसको एप्लिकेसन पनि हेर ल। अब मैले भने नि त पोलराइजेसन किन कहाँ कहाँ युज हुँदो रहेछ हेर है, सिम्पल छ र, तिमीहरू यो पढ्न सक्छौ, यो कुराहरू चाहिँ पढ ल। यसको लागि म तिमीलाई पहिला सुरु फर्मुला लेखाउँछु है, पहिला सुरु म चाहिने फर्मुलाहरू लेखाउँछु, कसरी युज गर्ने तरिका पनि भनिदिन्छु, अनि तिमीलाई इजी हुन्छ ल, ठिक छ। अब यहाँ हेर ल, सुन यहाँ हेर ल, पहिलो फर्मुला लेख है, पहिलो फर्मुला लेख यहाँ। तिम्रो पहिलो फर्मुला भनेको म्यु इक्वल टु के हुँदो रहेछ, ट्यान थिटा पी हुँदो रहेछ, ट्यान थिटा पी हुँदो रहेछ, ठिक छ। यो भने के रहेछ भन्दाखेरि यो कुन केसमा हुँदो रहेछ, जब तिम्रो एङ्गल अफ इन्सिडेन्स भने केसमा हुँदो रहेछ, पोलराइजिङ एङ्गलसँग इक्वल हुँदो रहेछ है। अनि जब तिम्रो थिटा पी प्लस are भने के हुँदो रहेछ, 90 भएको बेला यो फर्मुला लगाउनु पर्ने रहेछ, यो फर्मुला लगाउनु पर्ने रहेछ। यसलाई के भन्छ हामी, ब्रेस्टर ल भन्छौँ क्या। हाम्रो तिनवटा कन्डिसन यही हेर guys, mu tan theta P भनेको के हुँदो रहेछ, I equal to theta P भएको बेलामा, अनि I theta plus theta P plus R भनेको 90 भएको बेलामा होइन र। यो एउटा फर्मुला लगाउनु पर्ने रहेछ, यो तिमीहरूले बुझ्यो होला। यहाँबाट आउने फर्मुला भनेको यही मात्र भयो है, यही मात्र भयो। अब अरू फर्मुला हेर यहाँ, अरू हेर त ल, तिम्रो लागि म्यु भने के हुन्छ मलाई भन त ल, म एयरको लागि गरिरहेको छु ल, एयरको लागि गरिरहेको छु है, ग्लास जहाँ आउँछ म त्यही देखाइदिन्छु ल। म्यु भने के हुन्छ मलाई भन त, साइन I by के हुन्छ भन, sine I by sine R हुन्छ। यो कुरा बुझ्यो होला तिमीहरूले। अनि म्यु भनेको सी बाई भी हुन्छ कि नै, सी बाई भी हुन्छ कि नै, बोल, हुन्छ।
हुन्छ।
अनि म्यु भनेको वान बाई साइन सी हुन्छ कि नै, हामीले पढाएको नि 11मा यो साइन सी भनेको वान बाई म्यु होइन र, सी भनेको sine inverse one by mu भनेर पढायो होइन र।
हुन्छ।
यो सी भनेको के हो?
Critical angle.
Critical angle.
हो गुड। यो सी भनेको के हो भने, यो सी भनेको क्रिटिकल एङ्गल भयो, यो सी भनेको के भयो, क्रिटिकल एङ्गल भयो, क्रिटिकल एङ्गल भयो। अनि यो सानो सी भनेको चाहिँ के हो नि?
Speed of light.
हो, यो भनेको 3 into 10 to the power 8 meter per second भयो, स्पिड अफ लाइट भयो। यति कुरा बुझ्यो तिमीहरूले? यो कुरा बुझ्यो? यो युज गर्नुपर्छ ल हामीले। अनि हेर न, जब तिम्रो फर टु मिडियम के, फर टु मिडियम के, टु मिडियम भयो भने के हुन्छ क्या, यिनीहरू भनेको त एउटा एयर भयो, अर्को हामीलाई बाल भएन क्या, अर्को मिडियमको लागि म्यु भयो भने चाहिँ यो यिनीहरू युज गर्ने भयो क्या। दुईवटा मिडियम हो भने यसरी युज गर्ने है। यसलाई म बेसिक भनिदिन्छु ल, यसलाई म दुईवटा इक्जाम्पल लिएर दिन्छु ल। तिमीसँग के छ अरे भन्दाखेरि होइन, यहाँ बुझ ल, तिमीसँग वाटर छ अरे है, तिमीसँग के छ अरे, वाटर छ अरे। वाटरभित्र के छ अरे भन, वाटरभित्र क्या, पानीभित्र ग्लास छ अरे क्या। म यसरी सम्झ न, यहाँ पोन्ड छ अरे होइन, यहाँ के छ भन्दा स्विमिङ पुल छ होइन, स्विमिङ पुल छ अरे, स्विमिङ पुलभित्र ग्लास छ अरे क्या, ठिक छ। वाटरभित्र के छ अरे भन, वाटरभित्र ग्लास छ अरे, ठिक छ, ग्लास छ अरे, ग्लास छ अरे है। अब यसलाई लेख्ने कसरी हेर है, यसलाई लेख्ने कसरी हेर है, सुन यहाँ म्यु लेख्छौ तिमी होइन, म्यु लेख्छौ। लाइट कहाँबाट कहाँ गयो अरे, वाटरबाट कहाँ गयो भन मलाई, वाटरबाट कहाँ गयो,
ग्लासमा गयो।
ग्लासमा गयो। अब लेख्ने हेर है, वाटरबाट कहाँ गयो भन, वाटरबाट ग्लासमा गयो, ठिक छ। यसले भने हुन्छ जब लाइट चाहिँ वाटरबाट ग्लासमा गयो भने कसरी लेख्ने रहेछ, डब्लु भनेको डब्लु म्यु जी लेख्ने रहेछ क्या। यो भनेको वाटरबाट कहाँ गयो भने ग्लासमा गयो भने क्या। यो कुरा बुझ्यो तिमीहरूले? यो कुरा बुझ्यो कि नै? यो भनेको वाटरबाट कहाँ गयो भन, वाटरबाट कहाँ गयो भन,
बुझ्यो। ग्लासमा।
ग्लासमा।
ग्लासमा गयो भने यो कुरा लेख्ने रहेछ। तर यसलाई पढ्ने कसरी थाहा तिमीलाई? Refractive index of glass with respect to water भनेर पढ्ने हो क्या।
Glass with respect to water.
पढ्ने चाहिँ यसरी पढ्ने हो, जानी भनेको चाहिँ अगाडि बढ्यो क्या, वाटरबाट कहाँ रहेछ, ग्लासमा गएको रहेछ। यसलाई फर्मुला के भन्छ भनेको तिमीहरूलाई, यहाँ रही, यसलाई तिमीले एयरमा लानु पऱ्यो क्या। यो जी माथि छ नि, यो सँगसँगै सँगसँगै लेखिदिने क्या, ए है, यहाँ बुझ है, ए यहाँ हेर ल, A mu G by A mu W हुँदो रहेछ क्या। यो फर्मुला नि युज गर्नुपर्छ तिमीहरूले। यो बुझ्यो कसरी युज गर्नु थाहा भयो तिमीहरूलाई यो फर्मुला? गाइज हेर ल, यसरी के जब यसरी के जब तिमीलाई वाटरबाट ग्लासमा गयो भने कसरी लेख्ने रहेछ, पहिला सुरु वाटर लेख्ने रहेछ, वाटरबाट कहाँ गयो, ग्लासमा गयो।
थाहा पाएँ।
अनि यहाँ हेर न, यसलाई एयरमा कन्भर्ट गर्ने कसरी, यो जी भयो नि त भनेपछि यहाँ ए म्यु जी आउँछ माथि, अनि तल के आउँछ, ए म्यु डब्लु आउँछ क्या। यसरी युज गर्नु पर्ने रहेछ क्या, ठिक छ। यो कुरा बुझ्यो? यति कुरा भन मलाई, यति कुरा बुझ्यो कि नै? हेर यहाँ मैले तिमीलाई तिनवटा कुरा भने है, तिनवटा कुरा, एउटा भनेको यो युज गर्नुपर्ने कुरा भने, यिनीहरू भनेको एयरको लागि रहेछ, अनि दुईवटा मिडियमको लागि मैले इक्जाम्पल दिएर भने यो रहेछ क्या। यति कुरा तिमीहरूले बुझ्यो होला है। अनि कोही कोही बेलामा छ नि तिमीहरूलाई एउटा कुरा सोधिरहेको हुन्छ क्या, कुन कुरा भन्दाखेरि होइन, रिफ्र्याक्टिभ इन्डेक्स र है अर्को कुरा भनेको होइन म्यु र ल्याम्डाको रिलेसन सोधिरहेको हुन्छ क्या।
यो कसले दिन्छ होला मलाई भन त ल, यो रिलेसन कसले दिन्छ होला? रिफ्र्याक्टिभ इन्डेक्स र यो फर्मुला देखाएको कि नै? म्यु भनेको A plus B by lambda square, यसरी यो फर्मुला देखाएको कि नै तिमीहरूले? यो फर्मुला देखाएको कि नै भन न, यो फर्मुला देखाएको कि नै भन न, बोल न।
देखेन दाइ।
त्यो नदेखा हो 11मा।
यो फर्मुला भने कुन चाहिँ रिलेसन हो, यसलाई कुन चाहिँ रिलेसन भन्छ? कौचिस रिलेसन भन्ने सुने छैन? कौचिस रिलेसन भन्ने कुरा सुनेनौ तिमीहरूले? यहाँबाट मेरो मिनिङ के छ भन्दाखेरि तिम्रो वेभलेन्थ घट्यो भने म्यु बढ्छ अरे क्या, यसरी बुझ न। यो भनेको कौचिस रिलेसनले दिएको कुरा भयो ल। यो कुरा याद गर्नु है। तिमीलाई जब रिफ्र्याक्टिभ इन्डेक्स र ल्याम्डाको रिलेसन सोध्छ नि, त्यो बेला के हुँदो रहेछ भन्दाखेरि ल्याम्डा घट्दाखेरि वेभलेन्थ बढ्छ अरे क्या। किनकि हेर नि ल्याम्डा र म्युको रिलेसन के छ, उल्टो छ नि त। हो, यो कुरा चाहिँ याद मात्र गर्ने के। वेभलेन्थ र रिफ्र्याक्टिभ इन्डेक्सको रिलेसन भनेको के रहेछ भन्दाखेरि तिम्रो mu equal to A plus B by lambda square रहेछ। यसलाई हामी के भन्छौँ, कचिस रिलेसन भन्छौँ क्या, CAUCHEYS, कचिस रिलेसन भन्छौँ। यो कुरा याद गरिराख्ने, यो कुरा सोध्छ कहिले काहीँ। ल यति कुरा भयो ल। अब तिमीहरूले होइन यति फर्मुला युज गरेर न्युमेरिकल गर्न सक्छौ क्या, गर्ने हो न्युमेरिकल गरौँ है, न्युमेरिकल 10 मिनट झन् ल।
गरौँ दाइ।
यहाँ हेर ल, यहीँबाट गरौँ है, यहीँबाट गरौँ, तिमीहरूलाई सजिलो पनि हुन्छ। ल यति कुरा भयो ल। यो फर्मुला कपी गरौँ न एकचोटि। यहाँ कुनै फर्मुला कसरी युज गर्ने डाउट छैन मलाई भन ल, भन ल,
छैन दाइ।
सबैले बुझेको फर्मुलाहरू भन, कुन फर्मुला कसरी युज गर्ने?
दाइ त्यो के सेकेन्ड नम्बरको साइन सी भनेको त सी भनेको क्रिटिकल एङ्गल हो।
अब यो सी भनेको चाहिँ यो ठुलो सी भनेको क्रिटिकल एङ्गल ल, अनि mu equal to C by V भनेको यो सी छ नि, यो भनेको चाहिँ भेलोसिटी अफ लाइट के इन एयर। यति कुरा भयो ल। ल अब यो गरौँ होइन, अनि अझ तिमीलाई झन् क्लियर हुन्छ के है। ल यहाँबाट सुरु गरौँ है हामी। यहाँबाट सोद्धाखेरि तिमीहरूलाई होइन यसो हेर्दाखेरि एमसिक्यू चाहिँ बढी सोधिरहेको हुन्छ है, तर त्यस्तो गाह्रो हुँदैन एमसिक्यू, यही युज गर्ने खालको हुन्छ। ल हेर ल, a polarizer is use to के होला मलाई भन त ल, के हो अप्सन भन ल। अब अप्सन लेख ल, अब अप्सन लेख ल, अब फ्रेस हुने ल, अप्सन लेख ल, भन ल।
Reduce intensity of light.
हो, रिड्युस इन्टेन्सिटी अफ लाइट है, यो कुरा भयो ल। ल अब यो युज गर न ल, यो कुरा तिमीहरूले बुझ्यो होला है। हामीले पोलराइजेसन यो मतलब हुने भनेकै इन्टेन्सिटी रिड्युस गर्नु हो। ल हेर ती, critical angle for a glass is 42 degree Celsius रहेछ। सी भनेको कति दियो भन मलाई, कति दियो? 42 डिग्री सेल्सियस दियो। What will be the polarizing angle भने क्या, यसले के सोध्यो मलाई भन, यसले पोलराइजिङ एङ्गल भनेको कुन चाहिँ हो, थिटा पी भयो होइन। यसले यो कुरा सोध्यो कि अब गाह्रो छ त, हेर केही गाह्रो छैन अरे।
Theta P.
हामीलाई यो सी दियो भने हामीले म्यु निकाल्न सक्छौँ, बोला गाइस हेर ल। हामीलाई साइन सी भनेको के हुन्छ, साइन सी भनेको 1 बाई म्यु, साइन सी भनेको के हुन्छ, 1 बाई म्यु हुन्छ कि नै, हुन्छ कि नै?
1 by sine C.
हुन्छ।
अथवा म्यु भने मेरो लागि 1 बाई साइन सी हुन्छ, म्यु भने मेरो लागि 1 बाई साइन सी हुन्छ कि नै, बोल, 1 बाई साइन सी हुन्छ कि नै, बोल न।
हुन्छ।
यो फर्मुला हुन्छ होइन। अब तिमी यहाँनिर mu equal to 1 by sine 42 गर क्या, पाउँछ कि नै?
56 आयो दाइ।
पाउँछ।
हो यो पायो। अनि यो पायो भने यो भ्यालु कति आयो मलाई भन ल,
1.5 आउँछ।
1.5 आयो होइन। तिमीलाई के सोधेको छ यसले, यसले के सोधेको, पोलराइजिङ एङ्गल सोधेको क्या। अब तिमीलाई म्यु र पोलराइजिङ एङ्गलको रिलेसन के हो?
Mu equals to tan theta P.
Tan theta.
हो mu equal to tan theta P भयो होइन। ल म्यु भनेको कति छ, 1.5 छ होइन, अनि टेन थिटा पी छ होइन। ल अब टेन थिटा पी भनेको के भयो यहाँबाट, टेन इन्भर्स के भयो, 1.5 भयो क्या। यहाँबाट कति आयो मलाई भन त ल,
56.3.
56 डिग्री आयो क्या। बुझ्यौ? हेर मैले कसरी गरेँ, सी भयो भने के आउँदो रहेछ यहाँबाट, म्यु आउँदो रहेछ।
बुझ्यौँ दाइ।
फर्मुला के छ हेर यहाँनिर, सी भयो भने के आउँछ यहाँबाट रे, यहाँबाट सी आयो भने के हुन्छ, म्यु आउँदो रहेछ है। म्यु आएपछि यहाँबाट म्युको ठाउँमा लगाएर यहाँ हाल के आउँदो रहेछ, टेन थिटा पी आउँदो रहेछ क्या। बुझ्यौ? बोल, बुझ्यौ कि नै? बुझ्यौ हो यो कुरा? ल यो ट्राई गर न एकचोटि, यो ट्राई गर न ल, यो ट्राई गर ल भाइ बहिनी, यो ट्राई गर, यो ट्राई गर ल, के हुँदो रहेछ यो त झन् अहिले अस्ति है, केही गाह्रो छैन, कुन चाहिँ हुन्छ ल भन त ल।
1 बाई साइन सी हुन्छ यसको।
ल कसरी गर्ने होला यो, आफैले ट्राई गर है। एमसिक्यूहरू सजिलो। Critical angle of a certain medium is यति दिएको होइन, यसले सीको भ्यालु भनेको कति दिएको छ, यसले साइन इन्भर्स 3/5 दिएको छ, हो कि नै? हो कि नै?
हजुर।
अब यसले के भन्यो, then the polarizing angle of the medium भने कति भने, यसले के सोध्यो, थिटा पीको भ्यालु सोध्यो होइन र? हो नि। अब हामीलाई के थाहा छ हेर न, हामीलाई थिटा पी निकाल्न के चाहिन्छ भन त ल। यसरी गर्ने त हेर न सजिलो हेर, यहाँबाट हेर नि, यसरी गर्ने हेर न, साइन यो भनेको हेर न, यहाँबाट यसरी गर्ने हेर त ल।
Tan inverse 5/3 हो दाइ।
तिम्रो लागि साइन सी भनेको 1 बाई म्यु हुँदो रहेछ होइन र? हो नि। अनि यहाँबाट सी भनेको के हुन्छ, साइन इन्भर्स के हुन्छ, 1 बाई म्यु हुँदो रहेछ।
1 by mu.
अब तिमीले यसलाई र यसलाई कम्पेयर गर न, यसलाई र यसलाई कम्पेयर गर, 1 बाई म्यु भनेको कति आयो मलाई भन त यहाँबाट कम्पेयर गर्दाखेरि
3/5.
3/5.
3/5 आयो, बुझ्यौ कि नै? साइन सी भनेको 1 बाई म्यु भयो, अनि यसलाई यसो रिभर्स गर्दाखेरि यो हुँदो रहेछ, अनि यो कम्पेयर गर्दा के हुँदो रहेछ? 1 बाई म्यु भनेको 3/5 हुँदो रहेछ, हो नि। अब हामीलाई के निकाल्नु पर्यो भने यसले थिटा पी निकाल भन्यो। अब ट्यान थिटा भनेको कति हुन्छ? ट्यान थिटा भनेको कति हुन्छ? कति हुन्छ? म्यु हुन्छ होइन र?
म्यु हुन्छ।
हो नि। अब भनिसकेपछि तिमीलाई के निकाल भने यसले? थिटा पी निकाल भनेको।
Theta P, theta P tan inverse mu.
अब थिटा P भनेको कति हुन्छ? ट्यान इन्भर्स म्यु हुँदैन र? यहाँ र यहाँ अलिकति उ भयो ल। म्यु भनेको तिम्रो लागि ट्यान थिटा पी भयो होइन। अब तिमीलाई थिटा पी निकाल भन्यो, थिटा पी भनेको के भयो? ट्यान इन्भर्स म्यु भयो, हो नि। अब तिम्रो लागि यहाँबाट म्युको भ्यालु कति आउँछ? यहाँबाट मलाई भन त ल, कति आउँछ यहाँबाट म्युको value?
5 by 3, 5 by 3,
5/3 आउँछ। भनेपछि यहाँबाट थिटा पी भनेको कति भयो र? ट्यान इन्भर्स कति भयो?
tan inverse 5 by 3
5/3 भयो क्या। अप्सन छ त कतै छ रहेछ ल। बुझ्यौ कति तरिका?
बीमा।
गाइज बुझ्यो कि नै?
बुझ्नु दाइ।
एमसिक्यू यसरी सर यहाँ एमसिक्यू आउँदो रहेछ बढी, हेर न सजिलो गाह्रो होइन ल। यो कुरा तिमीहरूले बुझ्यो होला है। ल केही गाह्रो छैन कि, यो कम्पेयर गर्ने हो, कम्पेयर गरेर हालिदिने हो होइन ल। ल यो ट्राई गरेर, यो ट्राई गर त ल। यो ट्राई गर, अप्सन हटेछ है यहाँ, यो यसको कट हुन्छ हेर, यसको एन्सर कट हुन्छ भने त्यसलाई भनिसकेँ। ल यो ट्राई गर्दा ल एकचोटि, यत्रो लामो दिएँ है, केही भनेको छैन होला, यो पढौँ है, के के भन्ने रहेछ। The diagram represent the ल छोडिदियो ल। यसले के दियो भन्दाखेरि फिगर हेर, फिगर हेर्दा के देख्यो? यो अनपोलराइज लाइट भयो, अनि यो भनेको कम्प्लिटली पोलराइज भयो होइन। यो केसमा हाम्रो रिलेसन के हुन्छ मलाई भन त ल। म्यु इक्वल के हुन्छ? खै त बोले तिमीहरू, कति हुन्छ? यो हुँदैन र गाइज?
हुन्छ
हो भनिसकेपछि यसलाई यो रिलेसन सोधिरहेको होइन, यसलाई यो रिलेसन सोधिरहेको क्या हामीलाई। अब यो भने के हुन्छ? 1 बाई कट पी हुँदैन र? कट थिटा पी हुँदैन र यो भनेको?
हुन्छ हुन्छ।
भनेपछि यहाँबाट म्यु कट थिटा पी भने के भयो?
1।
1 भएन र? बी अप्सन भयो क्या। बुझ्यौ? बुझ्यौ तिमीहरूले? ल यो ट्राई गर न एकचोटि, यो ट्राई गर न, यो ट्राई गर, तिमीहरूले बुझ्यौ भन्ने कुरा म बुझ्छु ल। यो ट्राई गर्दा एकचोटि, यो ट्राई गर्दा के भनेर रहेछ? A ray of light strike a glass plate at a angle of incidence I 60 degree भनेको छ। यसले आई भनेको कति दियो? यसले 60 डिग्री दियो होइन, ठिक छ ल। If the reflected and refracted ray are, यो हेर है, यो केस भनेको कुन चाहिँ केस हो मलाई भन ल। यो केस भनेको कुन चाहिँ केस हो भन ल, भन ल।
I is equal to त्यो एङ्गल अफ पोलराइजेसन के भन्ने
हो यसले भने यो होइन र, जब तिम्रो यो एङ्गल र यसको बिचको एङ्गल भनेको यो एङ्गल भनेको 90 डिग्री हुन्छ नि त होइन र? रिफ्लेक्टेड र रिफ्र्याक्टेड एङ्गल 90 डिग्री हुन्छ। यो केसमा हामीले कुन चाहिँ फर्मुला लगाउनु मिल्छ भन?
mu equal to tan
Mu equal tan theta P.
Mu is tan theta P.
हो। यो भने कुन चाहिँ ल भन, यो भने कुन चाहिँ ल हो?
Brewster's
Brewster ल भन न। हो अब यहाँबाट के भयो ल?
Square law, square law.
अब म्यु इक्वल टु के भयो? म्यु इक्वल टु ट्यान के गर?
Tan
tan I हुन्थ्यो है यहाँ थिटा पी भनेको। अब यहाँ हेर न, अब यो केसमा के हुन्छ?
60।
आई भनेको के हुन्छ? थिटा पी हुन्छ कि नै? हुन्छ। भनेपछि यहाँ फर्मुला हाल, ट्यान 60 हाल, यो भनेको कति आयो भन ल?
√3।
आयो क्या। बुझ्यौ? गाह्रो छ त भन, गाह्रो छैन है।
छैन।
ल यो कुरा भयो ल। अब एउटा खतरा न्युमेरिकल छ है, त्यो गरौँ होइन, दुईवटा छ न्युमेरिकल अनि एउटा अलिकति छ, सकिन्छ ल। यो न्युमेरिकल ट्राई गर न एकचोटि। अहिले मैले तिमीलाई दिएँ नि त होइन, दुईवटा मिडियम मलाई दिएँ, त्यही ग्लास र वाटर दिएँ। यो सोधेको रहेछ 71 79मा। यो ट्राई गरेर कसरी गर्छ ल? यो चाहिँ आफैले गर ल, म टाइम बढ्यो होस् होइन, लिन्छु होइन, तर आफैले तिमीलाई सिक क्या यो कुरा चाहिँ। दुईवटा मिडियम दियो भने तिमीलाई अरू त आफै गर्न सक्छौ होइन, दुईवटा मिडियम दियो भने कसरी गर्ने सिक क्या यो कुरा चाहिँ ल। 6 भयो होइन, म तिमीहरूलाई एटमा गर्छु है त म। ल तिम्रो ट्राई गर ल, अनि कति एन्सर आयो नि भन, मिलेको मिलेन नि भन है। यो चाहिँ आफैले ट्राई गर न गाइज, ट्राई गर ल आफैले। यो चाहिँ यहाँ कन्सेप्ट छ है, यसमा कन्सेप्ट छ है भाइ बहिनी हो। अहिले ए प्लस ल्याउने भनेको 60जनाबाट बढेको हो तिमीहरूको। भाइ बहिनी हो, यहाँ यस्तो यस्तो हुन्छ कि होइन, जो मान्छे अन्तिमसम्म टिक्छ नि उसैले फोड्छ क्या अन्तिममा, बुझ्यौ नि?
हो दाइ।
60 जनाको ए प्लस चाहियो भने तिमीहरू एनजी ल्याउँछ यार फिजिक्समै, तिमीहरूले हामी त नाकै काटे खाउने तिमीहरूलाई। अझ पोल मैले हाल्नुपर्छ है, अझ फिजिक्समा अझ मेरै एनजी हालेको छ। ओहो अब यस्तो नगर है भाइ बहिनी हो, मलाई 64 जनाको ए प्लस चाहियो है। खै त हस् भन न, डिल हो। ल यो ट्राई यो गऱ्यौ ल, हेरौँ ल, यहीँबाट लक्षण थाहा हुन्छ, यहाँबाट थाहा हुन्छ। यो एन्सर आयो कि नै भन।
आयो।
आयो दाइ।
आएको, सबैको आएको हो।
आयो दाइ।
ल अब हेर है, यसलाई गर्ने तरिका हेर है ल। यसले के भनेको भन्दाखेरि यहाँ राम्रोसँग बुझौँ ल।
क्यालकुलेट the polarising angle भने यो भनेको के भयो? यो भनेको ठिटा पी निकाल भने होइन र यसले, हो नि। अब हेर ल, for the light travel for water of refractive index to glass भनेको छ। यो कहाँबाट कहाँ ट्राभल भयो? वाटरबाट कहाँ गयो मलाई भन ल, वाटरबाट कहाँ गयो भन, यो भनेको ग्लासमा गयो। अब दाइले भन्नुभएको थियो यसले लेख्ने तरिका कसरी, यसलाई म्यु लेख अरे, यसलाई म्यु लेख अरे, अनि यो वाटरबाट कहाँ गयो भन, वाटरबाट ग्लासमा गएको, यो लेख्न पायो कि नै? बोल बोल, पायो कि नै? पायो है। हेर है, यसले वाटरबाट ग्लासमा गयो भने चाहिँ लेख्ने तरिका कसरी रहेछ, म्यु डब्लुबाट जी लाने रहेछ क्या। हामीलाई अब त्यो मतलब भने क्या, अब यसले the refractive index of glass with respect to water भनेर चाहिँ यसरी लेख्नु पर्यो। यो एउटा तरिका भयो। अर्को लेख्ने तरिका भनेको चाहिँ वाटरबाट कहाँ गयो, ग्लासमा गयो। अब हामीलाई फर्मुला के हुन्छ हेर नि, यो भने के हुन्छ, A mu G by A mu W हुन्छ कि नै होइन र? मैले अहिले पढाएको होइन तिमीहरूले फर्मुला, हो कि नै? हो भन न यार, यो फरक पढाएको होइन हो नि। अब हेर ल, रिफ्र्याक्टिभ इन्डेक्स यो भनेको 1.3 दिएको रहेछ। 1.3 भने यो के दियो, वाटरको दिएको रहेछ। यो भने ए म्यु डब्लु भनेको कति रहेछ भन, 1.33 रहेछ। हेर है, तिमीलाई यही मात्र दियो भने यो जहिले पनि एयरको रेस्पेक्टमा हुन्छ कि, वाटर भनेको के भयो 1.33 भयो क्या, यो कुरा बुझ्यो होला। अनि ग्लासको भनेको कति रहेछ, 1.53 दिएको रहेछ क्या। ए म्यु जी भनेको कति दिएको रहेछ, 1.55 दिएको रहेछ क्या। बुझ्यौ? यहाँबाट गिभन बुझ्यौ गाइज? बोल, गिभन बुझ्यो हो भन।
बुझ्यो त बुझ्यो।
अब यहाँ भ्यालु हाल नि त, यहाँ भ्यालु हाल्न कति आउँछ, यहाँ भ्यालु हाल नि त ल कति आउँछ, यहाँ भ्यालु हाल नि त कति आउँछ। यो भनेको कति हुन्छ भन ल, यो भनेको मेरो लागि कति हुन्छ भन, यो भनेको यो भ्यालु हालेर भन ल कति आयो मलाई भन ल। ए म्यु जी भनेको मेरो लागि 1.55 भयो होइन, 1.55 डिभाइड बाई 1.33 भयो। त यहाँबाट कति आयो भन ल, यो भनेको
1.15 हो।
1.15 आयो। अब हेर न, यदि दुईवटा मिडियम छ भने मेरो टेन थिटा भनेको के हुन्छ, टेन थिटा भनेको के हुन्छ भन, डब्लु म्यु जी हुन्छ होइन र?
म्यु
होइन र, बोल न। अनि थिटा पी भनेको के भयो मेरो लागि भन, टेन इन्भर्स के भयो, डब्लु म्यु जी भयो कि नै भयो ल। अब यहाँबाट यो भ्यालु हाल न, टेन थिटा टेन इन्भर्स के भयो, यो भनेको कति आएको छ, 1.15 आएको छ। यो भनेको कति एङ्गल आयो भन ल, कति आयो, 49 डिग्री आयो क्या।
49 49।
बुझ्यौ? 49 डिग्री एन्सर मिल्यो ल। बुझ्यो गाइज भन ल, बुझ्यौ? यसरी सोच है, यसरी सोचिरहेको है। ल यहाँ केही डाउट छ भन ल। दुइटा मिडियम दिएको लागि यो भयो है, दुइटा मिडियम दिएको छ भने यो भयो, अरू अरू यो गर्नु छ तिमीहरूले गर्नु सक्छौ अरू कुराहरू। ल यो कुरा तिमीहरूले बुझ्यो होला है। ल यो एक ट्राई गर्नु, यो एकदम राम्रो छ क्या यो न्युमेरिकल, यो ट्राई गर्नुलाई मैले हिन्ट पनि दिएको छ होइन, तिमीहरूलाई म 2 मिनट टाइम दिन्छु होइन, यो नि अहिले अस्ति ल पक्क ल 2 मिनट टाइम दिन्छु, यो नि ट्राई गर्नु एकचोटि, यो नि सजिलो है। हेर ल, at what angle of incidence भनेको छ होइन, यसले त्यही कुरा सोधेको छ, यसले आईको भ्यालु सोधेको रहेछ, यसले भने आईको भ्यालु सोधेको रहेछ। म गिभन लेख्दै गर्छु ल। The reflected ray becomes plane polarized for monochromatic light of wavelength यति भनेको छ। हेर है, तिम्रो रिफ्लेक्टेड होइन नि, नझुकिनु, रिफ्लेक्टेड भन्ने कुरा यहाँ दियो नि त। अब यो भने कुन चाहिँ ल लगाउने रहेछ, ब्रेस्टर ल लगाउने रहेछ थाहा पाउनु पऱ्यो क्या तिमीहरूले, ठिक छ। अनि for monochromatic of light of wavelength lambda भनेको कति दिएको रहेछ यसले भनेको 5896 आर्मस्ट्रङ दिएको रहेछ। यो भनेको कति हुन्छ भन मलाई, 5896 into 10 to power -10 के हुन्छ, मिटर हुन्छ है। हेर है, यसले सिम्पल यस्तो दियो ल, म फिगर बनाउँछु ल, फिगर बनाउँछु है। यसले के दियो भन्दाखेरि यस्तो दियो क्या, यहाँ अब धेरै कुरा थाहा हुन्छ, यहाँबाट म धेरै कन्सेप्ट भन्छु हेर है त। यहाँबाट तिम्रो के हुँदो रहेछ भन्दाखेरि यहाँ हेर है, तिम्रो लागि एउटा मिडियम भनेको के छ भन्दाखेरि यसको लागि ल्याम्डा यो भयो, यसको लागि ल्याम्डा भने यसको लागि ल्याम्डा 2 हुन्छ क्या। यहाँ हेर ल, मैले यहाँनिर हेर न गाइज, मैले यहाँ ल्याम्डा 1 र ल्याम्डा 2 किन छुट्याइरहेको छु मलाई भन ल, बोल न किन छुट्याइरहेको छु, थाहा छ कसैलाई? मैले किन छुट्याएर हो, मिडियम फरक भयो भने वेभलेन्थ के हुन्छ, मैले भनेको थिएँ नि तिमीहरूलाई, के हुन्छ,
मिडियम
फरक
फरक फरक हुन्छ।
फरक फरक हुन्छ, तर फ्रिक्वेन्सी के हुन्छ,
सेम हुन्छ।
सेम हुन्छ। ल यसले ल्याम्डा 1 भनेको यो मिडियमको लागि दिएको रहेछ, ठिक छ, बोल दिएको रहेछ। अब फेरि अर्को पढ यहाँनिर इन एयर भनेको ल, मतलब यो भनेको एयरै रहेछ क्या, सक्यो, केही गाह्रो भएन हामीलाई है। Is pass to a transparent medium, यो भनेको ट्रान्सपेरेन्ट मिडियम भयो होइन। At which the wavelength become 80 भनेको क्या, ल्याम्डा भनेको कति भयो अरे भन, ल्याम्डा 2 भनेको कति भयो अरे भन, 58 कति भयो अरे, 589। ल्याम्डा भनेको कति भयो अरे भन, 3931 आर्मस्ट्रङ भयो अरे क्या। यो भनेको कति हुन्छ, 3931 into 10 power -10 meter हुन्छ, ल्याम्डा 2 हुन्छ क्या, ठिक छ। अब यसले के निकाल भनेको छ भने हामीलाई आई, यो भनेको हामीलाई एङ्गल अफ इन्सिडेन्स निकाल भनेको छ। अब यो पोलराइजेसन हुने केसमा आई भनेको कति हुन्छ अरे मलाई भन, आई भनेको कति हुन्छ अरे,
ह्याप्पी।
थिटा पी हुन्छ अरे क्या। यति कुरा बुझ्यौ? अब हामीसँग हेर नि ल्याम्डा 1 रहेछ, ल्याम्डा 2 रहेछ, अनि थिटा पी रहेछ, निकाल्नु पर्ने रहेछ क्या। अब कसरी गर्ने होला, गाह्रो छ त? गाह्रो छैन, सजिलो छ। हेर यहाँ हेर ल, यसरी गर्ने हेर है। तिम्रो लागि हामीलाई पहिला सुरु जाने बेसी कहाँ हो भन, हामी पहिला सुरु जाने भनेको tan theta equal to theta P equal to mu use गर्ने हो, हो कि नै भन? म्यु युज गर्ने हो कि नै बोल ल, यो युज गर्ने हो कि नै बोल?
गाइज?
हो।
हो। अब हेर न, तिम्रो लागि अब यहाँ म्यु बनाउँ ल। तिम्रो लागि यो कहाँबाट कहाँ गएको? एयरबाट कहाँ गएको भन, एयरबाट कहाँ गएको भन, यो एयरबाट कहाँ गएको भन। एउटा कुनै पनि मिडियममा गएको होइन, एउटा कुनै पनि मिडियममा गएको होइन।
Water.
यसलाई हामी के भन्नु? वाटरमा, वाटर खायो यहाँ ट्रान्सपेरेन्ट मिडियम भने होइन। ल, यसको लागि एयर भनेको यो ए भयो, यसलाई म डब्लु भन्छु ल है, कुनै पनि मिडियममा गयो क्या। ल, अब यो कहाँबाट कहाँ गएर, एयरबाट कहाँ गयो भन मलाई, एयरबाट कहाँ गयो बोल? वाटरमा गयो होइन र? ए सम्झ, वाटर सम्झ न, अर्को मिडियम भनेको है। ल गयो। ल, यो भने कसरी लेख्न मिल्छ भन त ल, यो भने यसरी लेख्न मिल्छ कि नै? यो भने कसरी लेख्नु मिल्छ भन बोल ल, कसरी लेख्ने भनेको? A mu W by A mu A लेख्ने कि नै बोल ल, पाइयो होइन।
Air by
अब हेर है, यहाँ बुझ, यो यसको लागि फर्मुला बनाइरहेको छु कि म, यसको लागि फर्मुला बनाइरहेको छु। तिम्रो लागि यो भनेको त यो भयो नि त, यो भनेको तिम्रो लागि त एबाट यसरी गरौँ न, वान यसो गरौँ नि त, तिमीहरूलाई गाह्रो हो भने यसलाई म टू भन्छु, यो मिडियमलाई म टू भन्छु है, यसलाई म टू भन्छु है, डब्लु नभन्नु, यसलाई म टू मिडियम भन्छु, यसलाई म वान मिडियम भन्छु, यसलाई म वान मिडियम भन्छु। वान भनेको एयर छ ल, यो भनेको वानबाट कहाँ गयो भने वानबाट टूमा गयो। ल, अब यसलाई लेख्ने तरिका कसरी भन ल, यसलाई लेख्ने तरिका कसरी? वान, यसलाई लेख्ने तरिका A mu two by A mu one लेख्न पाइयो मैले भन, पाइयो कि नै बोल ल, पाइयो कि नै?
हो।
ल, अब मलाई के थाहा छ mu equal to C by B भनेको थाहा कि नै बोल, बोल ल, हेर
थाहा छ।
छ।
यो थाहा कि नै? अब भनिसकेपछि यसलाई मैले म्यु वान हुँदाखेरि मेरो लागि भेलोसिटी कति हुँदो रहेछ? भी वान हुँदो रहेछ। यदि मेरो होइन भाइ बहिनी हो, mu one by mu two हुन्छ भने कति हुन्छ मलाई भन त ल, कति हुन्छ? भी टू बाई भी वान हुन्छ कि नै?
हुन्छ।
हुन्छ।
हुन्छ कि नै? हेर है, मैले यसरी भने क्या, यो म्यु टू भयो भने कति हुन्छ? सी बाई भी टू हुन्छ। अब यो डिभाइड गर न, डिभाइड गर न, डिभाइड गर्दा के हुने भयो? सी र सी मर्ने भयो, अर्थात् मेरो mu one by mu two भने कति हुन्छ? Mu one by mu two भने कति हुने भयो? V two by V one हुने भयो क्या। ठिक छ, बोल, यो कुरा बुझ्यौ? यो कुरा बुझ्यौ गाइस भन ल, यो कुरा बुझ्यौ? अहिले अन्तिममा सबै बुझिन्छ क्या, अहिले बिस्तारै बुझ्दै जाऊ न, यो कुरा बुझ्यौ भन ल। अब मलाई थाहा नि त भेलोसिटी भनेको के हुन्छ?
बुझ्यो दाइ।
फ्रिक्वेन्सी ल्याम्डा हुन्छ कि नै?
हुन्छ।
भनिसकेपछि मेरो लागि भी टू हुन्छ नि एफ इन्टु ल्याम्डा टू हुन्छ कि नै बोल? अनि त्यस्तै गरी मेरो लागि एफ इन्टु ल्याम्डा वान हुन्छ कि नै बोल?
हुन्छ त्यसमा।
भी वान छ भने खै त बोल।
हुन्छ।
हुन्छ हुन्छ।
अनि मैले एफ चाहिँ किन सेम राखेँ भन ल, एफ चाहिँ किन सेम राखेँ?
वेभलेन्थ।
फ्रिक्वेन्सी हुन्छ फिक्स। भनेपछि यो भनेको के हुँदो रहेछ?
Frequency.
Lambda two by lambda one हुँदो रहेछ।
हुँदो रहेछ दाइ।
हेर यहाँ, हेर है, यहाँ हेर के हुँदो रहेछ है, mu one by mu two भनेको के हुँदो रहेछ? ल्याम्डा टू बाई ल्याम्डा वान हुँदो रहेछ र यहाँबाट आयो रिलेसन हेर है, यत्रो दुःख गयो हामी यहाँबाट रिलेसन आयो। अहिले मैले के भन्दा कची भने के भन्दा थियो, कची रिलेसन के भन्दा म्यू बढ्यो भने ल्याम्डा घट्छ भन्ने होइन र मैले अघि माथि यहाँबाट पनि थाहा पाइयो हेर है, किनकि म्यु वान रिभर यहाँ नि इन्भर्समा छ नि त्यो भनेको त। अब भनिसकेपछि मैले यो फर्मुलालाई नि, यो फर्मुलालाई मैले यसलाई मैले यस्तो लेख्न पाएँ कि नै? म्यु टू छ भने मेरो लागि के हुँदो रहेछ यहाँनिर भन, यहाँ हेर है, मेरो लागि म्यु टू छ भने यहाँ यो यसलाई रिभर्स गराउन, तिम्रो लागि यहाँबाट के आयो भन्दाखेरि mu one by mu two भने के हुँदो रहेछ? ल्याम्डा टू बाई ल्याम्डा वान हुँदो रहेछ। मलाई चाहिएको के हो? म्यु टू बाई म्यु वान चाहिएको, त्यो भने कति हुन्छ भन ल? Lambda two by lambda one lambda two हुन्छ कि नै बोल? हुन्छ कि नै?
हुन्छ दाइ।
भनेपछि यो भने के भयो मेरो लागि? Lambda two by lambda one भयो कि नै? हेर है, मैले डाइरेक्ट लेखेँ, यहाँ कसरी लेखेँ, यहाँ यत्रो दुःख गरेर आइरहेको छु म। अब यो हाल्दैन, यो हाल्दैन कति आउँछ? यो ल्याम्डा वान कति छ हेर है, ल्याम्डा वान भनेको तिम्रो लागि 5896 into 10 to power minus 10 छ, अनि ल्याम्डा सरी 39 रहेछ है, सरी 39 रहेछ है, 3931 into 10 to power minus 10 छ, तल भनेको छ 5896 into 10 to power minus 10 छ क्या। यो भनेको कति आयो भन ल, कति आयो, कति आयो भन, कति आयो बोल न, कस्तो कन्जस्टेड भयो। यो भनेको कति आयो बोल त?
0.6।
0 पोइन्ट कति आयो? 6। ल 6।
0.66।
अब यो ठिटा बी भनेको कति आयो भन ल? Tan inverse 0.66 गर्नु पऱ्यो, कति आयो भन ल?
33.6।
33.6 डिग्री आयो क्या। ल ठिक छ। ए आएको एन्सर रहन्छ। ए कसरी यस्तो भयो, मिस्टेक भयो, हामीले कहीँ रङ गऱ्यो यहाँनिर 56 त एन्सर कान्छ, हेर त कहीँ रङ भएको छ क्यालकुलेसनमा,
One one point
दाइ, त्यो तल माथि भयो, lambda two lambda one.
कहाँनिर कान्छ?
1.5 हो।
तलमाथि भयो।
त्यो ल्याम्डा टूको भ्यालु चाहिँ अलग राख्नुभयो तपाईँले।
ल्याम्डा टूको भ्यालु चाहिँ मैले अलग राखेँ,
Lambda one by lambda two हुन्छ दाइ।
ल्याम्डा वान ल्याम्डा टू चाहिँ हो। ए मैले उल्टो राखेको छु नि त हेर नि, म्यु टू भएको ठाउँ ल्याम्डा टू पनि राखेको छु नि माथि हेर त, होइन नि, ल्याम्डा वानमा ल्याम्डा टू हुन्छ होइन र, अर्को ल्याम्डा वानमा ल्याम्डा टू हुन्छ होइन र।
उल्टो राख्नु भयो।
ल यसलाई उल्टो बनाउ न अनि मिल्छ। ल सरी यस्तो के मैले यहाँबाट हेर न, म्यु भनेको इन्भर्स रिलेसन ल्याम्डासँग हुँदो रहेछ होइन। अब यो म्यु टू भनेको के हुन्छ? ल्याम्डा टू हुन्छ।
अब यहाँ टू भयो भने त माथि माथि के आउनु भयो, वान आउने भयो नि त, इन्भर्स भयो भने त होइन र, त्यही कुरा हो ल। यो हाल्दा ठ्याक्क मिल्छ क्या, यो हाल्दा ठ्याक्क मिल्छ ल, गर त मिल्छ होला। यो बुझ्यो तिमीहरूले यहाँ यो कुरा बुझ्यो?
अँ दाइ।
बुझ्यो दाइ।
ल हेर है, मैले भनेको कुरा केही छैन, यहाँ यस्तो हो क्या, तिम्रो mu one by mu two भनेको के हुँदो रहेछ, lambda two by lambda one हुँदो रहेछ क्या। यही जब यही सिकाउन खोजेको हो क्या, नडराउनु क्या। तिमीलाई अब ल्याम्डा भनेको केही नै थाहा छैन होइन, मतलब ल्याम्डाको दुईवटा भ्यालु दिएको छ अनि तिमीहरूलाई ठिटा पी निकाल भनेको क्या, केही डराउनु होइन क्या, यसरी डिराइभ गर्दै जाने क्या, सक्दै डिराइभ गर्दै जाने ठ्याक्क थाहा हुन्छ क्या। अब उसलाई सिधै mu one by mu two भनेको तिम्रो सिधै होइन, mu one by mu two भनेको ल्याम्डा टू बाई ल्याम्डा भनेको थाहा भयो भने उसले सिधै गर्न सक्यो है, नत्र यसरी डिराइभ गर्दै जाने ल है। यो सजिलो है, त्यस्तो गाह्रो होइन ल। यहाँ पनि हिँडिदिएको रहेछ ल, ठिक छ ल। अब यहाँ धेरै कुरा थाहा भयो नि त, अब फ्रिक्वेन्सी भन्ने कुरा काटिने रहेछ किनकि सेम हुँदो रहेछ है, यो कुराहरू थाहा भयो ल। यो कुरा तिमीहरूले बुझ्यो होला। यतिको खालको न्युमेरिकल गर्न सक्ने तिमीहरूले गर्न सक्छौ क्या, यसको न्युमेरिकल सकिन्छ होला है, भन ल, सकिन्छ होला है ल।
सकिन्छ।
सकिन्छ।
अब यसमा सोध्ने भनेको होइन, यसको फेभरेट उ छ क्या, क्वेसन छ क्या, is the polarization possible for longitudinal wave भने अहिले मैले तिमीलाई भनिहालेँ, can sound wave be polarize भने क्या, सिम्पल त्यही कुरा भएर है। लङ्गिट्युडनल वेभलाई पोलराइज गर्न सकिन्छ भन्ने बित्तिकै एन्सर के हुन्छ, नो हुन्छ है। एन्सर के हुन्छ जहिले पनि साउन्ड भनेको के हुन्छ, साउन्ड भनेको जहिले पनि नो हुन्छ क्या, बुझ्यौ?
नो।
सिम्पल यो कुरा भयो ल। अब तिमीले यो कुरा पढ्न सक्छ क्या, सिम्पल अहिलेको कुरा भन्यो नि भयो क्या, they are already polarize so they can not be polarize भनेर लेख्ने कि है, because they are already polarized and they cannot be polarized. मैले के भने होला, त्यहाँभित्र कन्सेप्ट छ है, यहाँ यो पढ होइन, त्यही कुरा लेखेको छ यहाँनिर ल। आज यति राखौँ है त ल। तिमीहरूले बुझ्नुपर्ने कुरा भनेको यहाँ है, यसमा बुझ्नुपर्ने कुरा भनेको यहीँनिर छ है, अरू त यो थ्योरीहरू भएन, मैले तिमीहरूलाई त्यस्तो गरिनँ। एउटा बुझ्ने कहाँ छ हाम्रो सिलेबस, यो ब्रेस्टर लको चाहिँ छ नि, यसको चाहिँ यो थाहा भइहाल्यो है, यो चाहिँ थाहा पाउनु पर्यो। तिनवटा केस भनेको थिएँ मैले तिमीहरूलाई होइन, यो बिचको एङ्गल भनेको 90 हुँदो रहेछ होइन, 90 हुँदो रहेछ, अनि यो आई भनेको थिटा पी हुँदो रहेछ, अनि त्यो फर्मुलाहरू के त्यो कुराहरू थाहा पाऊ होइन। अनि यो पोलराइजेसनको डेफिनेसन पढ है, पोलराइजेसन डेफिनेसन पढ, यो कुरा पढ, अनि यो डिफ्रेन्स बिट्विन पढ ल, डिफ्रेन्स बिट्विन पढ है, यो नि पढ, यो कुरा नि पढ्नु पर्यो तिमीहरूले है। अनि यो मेकानिकल भेरिफिकेसन एकचोटि हेर होइन, बुझ्नु भने छोडिदियो, केही गर्नु पर्दैन छोडिदियो है। अनि अर्को भनेको एकदम इम्पोर्टेन्ट है, very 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 important है, very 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 important, Brewster भनेको धेरै धेरै इम्पोर्टेन्ट है। यसले के भने त त्यो कुरा बुझ्नु पर्यो, यसको भित्री होइन, यसको भित्री मन मुटु होइन सब बुझ्नु पर्यो, अर्को मात्र बुझेर भएन, यसको पनि बुझ्नु पर्यो तिमीहरूले है, यो नि तिमीहरूले बुझ्नु पर्यो। यो कुरा बुझिसकेपछि यो कन्डिसन कसरी लगाउनु त्यो पनि थाहा पाउनु पर्यो तिमीहरूले होइन। अनि दुईवटा मिडियमलाई सल्भ गर्नु, यसरी दुईवटा मिडियमलाई सल्भ गर्नु, यहाँबाट यो निकाल्नु है, यो निकाल्नु, अनि हाम्रो लागि इम्पोर्टेन्ट फर्मुला भनेको यिनीहरू भइहाल्यो। यति फर्मुलाले सबै कुरा भ्याउँदो रहेछ होइन र। भर्खर तिमीहरूले मैले तिमीहरूलाई देखाइहालेँ है, मैले तिमीहरूलाई यो रिलेसन भने यो भनेको कची रिलेसन हो ल। यहाँबाट अर्को कुरा पनि थाहा भएर है, mu one by mu two भनेको के हुँदो रहेछ, lambda two by lambda one पनि हुँदो रहेछ क्या, बुझ्यौ? यो कुराहरू थाहा पाऊ है, यो फर्मुला थाहा पाऊ, अनि त्यो कुरा गरेर सकिन्छ है त गाइज।